कार्यक्रममा मुख्य वक्ताको रूपमा हामीले चारजना विभिन्न विद्यालयको नेतृत्व सम्हालिरहनु भएको प्रज्यूहरूलाई हामीले welcome गरेका छौँ। म प्रारम्भमा उहाँहरूलाई छोटो परिचय गराएर म कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामीसँग आज डाक्टर जानुका पौडेलजी हुनुहुन्छ, प्रधानाध्यापक नीलबाराही मावि काठमाडौँ तथा अध्यक्ष महिला शिक्षक समाजको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। म welcome गर्छु जानुका म्यामलाई। त्यसै गरी हामीसँग पद्मकन्या माविका प्र हुनुहुन्छ, उहाँ महिला शिक्षक समाजका महासचिव पनि हुनुहुन्छ। रिता तिवारी म्यामलाई म हार्दिक स्वागत गर्दछु। रिता म्याम।
नमस्कार सबैजनालाई।
त्यसै गरी हामीसँग नन्दी माविका प्र हुनुहुन्छ गीता काफ्ले म्याम, म उहाँलाई पनि welcome गर्दछु। र हामी काठमाडौँभन्दा अलिकति बाहिरको पनि अनुभव लियौँ भन्ने हिसाबले हामीसँग झापाबाट देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक अम्बिका श्रेष्ठ म्याम जोडिनु भएको छ।
नमस्कार सर।
म उहाँलाई पनि welcome गर्छु। र आजको अझ हामी सबैले, मैले धेरै भूमिका नबाँधिकन हामी सबैका अग्रज आदरणीय विद्यानाथ कोइराला सरलाई आज हामीले मुख्य वक्ताको रूपमा निम्त्याएका छौँ।
नमस्कार,
म डाक्टर साहबलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र त्यसै गरेर आफ्नो व्यस्त समयका बावजुद आजको कार्यक्रममा उपस्थित धेरै महिला शिक्षिकाहरू पनि हुनुहुन्छ, प्रहरू पनि हुनुहुन्छ, देशका विभिन्न जिल्लाहरूबाट जोडिनु भएको छ, मिडियाका साथीहरू पनि हुनुहुन्छ, शिक्षाका सरकारवाला सरकार राख्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र म कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। र यो बिचमा हामीले जोड्न खोजेको कुरा चाहिँ महिला प्रहरूले चलाएको स्कुल कस्तो हुँदो रहेछ भन्ने हो। आजको हाम्रो मुख्य छलफलको विषय चाहिँ महिला प्रहरूले चलाएको स्कुल अरूभन्दा के अर्थमा भिन्न फरक हुँदो रहेछ, चाहे त्यो सुशासनको हिसाबले होला अथवा चाहिँ तपाईँको शिक्षाको गुणस्तरको हिसाबले होला, अभिभावकसँगको सम्पर्कको हिसाबले होला, विद्यार्थीसँगको निकटताको हिसाबले होला, विभिन्न पाटोमा तपाईँको महिला शिक्षिकाहरूले नेतृत्व गर्नुभएको विद्यालयको अवस्था के अर्थमा फरक हुँदो रहेछ। मैले अब धेरै भूमिका नबाँधिकन यहाँहरू सबैलाई छोटोमा welcome गर्नका लागि म शिक्षा पत्रकार समाजका अध्यक्ष प्रकाश सिलवालज्यूलाई म छोटो समय उपलब्ध गराउँछु, त्यसपछि हामी कार्यक्रम अगाडि बढाउँछौँ।
आजको यस सन्ध्याकालीन आजको विषय हेर्दा सामान्य देखिन्छ। यो पुरुष प्रवाह भए पनि महिला प्रवाह भए पनि काम त त्यही नै हो, विद्यालयको शैक्षणिक प्रशासनिक नेतृत्व गर्ने हो भन्ने अर्थ लाग्छ। तर अहिले हामीले यो धेरै लामो इतिहासतिर नगइकन पनि सजिलै थाहा पाउने कुरा के हो भने यो कोभिड-19 पछाडिको अवस्थामा विद्यालय जान नसक्ने स्थितिमा पनि बालबालिकालाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई कम्प्यारेटिभली सम्पर्कमा रहने र उनीहरूलाई मनोसामाजिक परामर्श पनि दिने र सिकाइ निरन्तरतालाई विभिन्न उपायहरू सरकारले दिएको मार्गदर्शन निर्देशिकाका साथसाथै आफ्नो पहल र बुतबाट हुन सक्ने उपायहरूको खोजी र त्यसको पहल कदमी र कार्यान्वयनको क्रममा चाहिँ हेडमिसहरू, गुरुआमाहरू चाहिँ अलि अग्रसर देखिएको हामीले पायौँ विभिन्न सामाजिक सञ्जाल, मिडियाहरू अथवा हाम्रो सम्पर्कहरूबाट हेर्दाखेरि। आजका दुईजना वक्ता काठमाडौँका जुन हेड म्याडमहरू हुनुहुन्छ, नीलबाराहीको र पद्मकन्या डिलिजरको, उहाँहरूकोमा पनि त्यो उदाहरण प्रशस्त देख्न पाइन्छ। र त्यसरी हेर्दाखेरि अरू जिल्लाहरूमा नि अवश्य होला, अथवा समग्रमा फेरि उहाँहरू प्रधानाध्यापक हो, उहाँहरूको प्रधानाध्यापकको अनुभूति पनि छ। महिला प्रवाह हुनुको नाताले स्वाभाविक रूपमा अहिलेको हाम्रो सामाजिक स्थितिको अनुसार जतिसुकै समानताको कुरा गरे पनि फेरि घर व्यवहारको अलि बढी जिम्मेवारी पनि महिलाहरूले नै नेतृत्व गरिरहनु भएको स्थितिमा चाहिँ शैक्षणिक नेतृत्वका साथसाथै त्यो सबै व्यवस्थापन पनि उहाँहरूले कसरी गर्न सक्नुहुन्छ भन्ने उदाहरण कसरी पेस गरिरहनु भएको छ भन्ने बारेमा केही अनुभवहरू आओस्, जो मिडियाहरूमा पनि आओस् र त्यसले अरूलाई पनि प्रेरणा दिन सकोस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। म यहाँहरूलाई, वक्ताजीहरूलाई, सहभागीजीहरूलाई त्यतैतर्फ केन्द्रित हुन आग्रह गर्दछु। कुनै बेला महिलाहरूलाई चाहिँ पढ्न दिनुहुन्न भन्ने बाट आएको शिक्षा प्रणालीको निरन्तरतामा अहिले सँगसँगै विद्यालय तहमा हेर्ने हो भने कतिपय तहमा अझ छात्राको सङ्ख्या बढी समेत प्रतिशत देखिने अथवा हाराहारीको स्थिति देखिने एउटा शिक्षा क्षेत्रको उपलब्धि हो। र हाम्रो राष्ट्रिय शिक्षा नीति 2076ले पनि महिला शिक्षकहरूको सङ्ख्यालाई बढोत्तरीमा प्रोत्साहन गर्ने खालका प्रावधानहरू राखेको छ। त्यो त्यसै राखेको छैन, त्यहाँ विज्ञहरूले छलफल गरेर, यहाँ डाक्टर विद्यानाथ कोइराला सर पनि हुनुहुन्छ, कि तुलनात्मक रूपमा महिलाहरूले बढी कोप गर्छन्, अलिक व्यावहारिक कुराहरूमा पनि जोड दिन्छन्, अनेस्ट हुन्छन्, समय पूर्ण दिन्छन्, विद्यार्थीहरूलाई माया गर्छन्, कसैले चक्लेट दिएर, कसैले फकाएर, एकदम साना साना नानीहरू छन् भने काखमा लिएर एउटा मातृत्व स्नेह दिएर उनीहरूले शिक्षा दिन्छन् भन्ने पनि पाइएको छ। र अहिले निजी विद्यालयहरूको एउटा प्रतिशत र नतिजाको प्रतिशतमा देखिएको सफलताको पछाडि पनि महिला शिक्षकहरू नै हुनुहुन्छ। किनभने अधिकांश निजी विद्यालयको तल्लो तहमा चाहिँ अधिकांश त महिला शिक्षकहरू नै कार्यरत हुनुहुन्छ। त्यस कारणले त्यो उपलब्धि, त्यो भूमिका महिला शिक्षकमा जान्छ भन्ने कुराहरू मैले यहाँहरूको बिचमा राखेँ। र नारी शिक्षित भएमा समाज विकसित हुन्छ भन्ने मान्यता चाहिँ फेरि पहिलेदेखि नै नभएको चाहिँ होइन। 2003 सालमा कन्या मन्दिर माविको स्थापना भयो, इतिहास त हामीसँग छ। भनेपछि त्यो परम्परागत रूपमा महिलालाई हेलत्त गर्दै गर्दै आएको समाज भए तापनि फेरि 2003 साल विषम भनेको त योभन्दा धेरै अगाडि हो। त्यतिखेर पनि यो खालको मान्यताले चाहिँ स्थान पाइसकेको हो। पद्म शमशेरले 4 सालमा श्री पञ्चमीको दिन निजी भवनमा 13 रोपनी जग्गा दिएर पद्मकन्या विद्याश्रम स्थापना गरे। त्यसै गरी 7 सालमा मोहन शमशेरले मोहन कन्या मिडल स्कुल स्थापना गरे। यो उदाहरणहरू पनि छ। एकदम निरङ्कुश भनिएको सत्ताहरूले पनि त्यसरी फोकस गरेको छ। भनेपछि अहिले महिला शिक्षकको भूमिका कति महत्त्व होला, महिला हेडमिस्ट्रेसको भूमिका कति महत्त्व होला भन्ने प्रश्न चाहिँ हाम्रो मनमा उठेको छ र उहाँहरूप्रति हाम्रो सम्मान छ। आज म चाहिँ आयोजकको हैसियतले, स्वागतकर्ताको हैसियतले भन्छु कि सम्पूर्ण महिला शिक्षकहरू जो निजीमा, सामुदायिकमा, स्थायी सेवामा, अस्थायी सेवामा, बाल विकासमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दछु, हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँहरू अझ अगाडि बढ्नुहोस्। आज शिक्षा पत्रकार समाज र यो ज्ञान अनुसन्धान केन्द्रको तर्फबाट तपाईँहरूलाई एउटा तिज भयो। तपाईँहरूले भर्चुअल रूपमा चाहिँ हामीले दरको लागि आह्वान गऱ्यौँ। यो एउटा उत्सव हो। तपाईँहरूले आफ्ना अनुभूतिहरू विषयगत रूपमा के चाहिँ उपलब्धि ल्याउन सक्नुभयो र के ल्याउनको लागि चुनौती छ भन्ने कुरो वक्ताको हैसियतले जो जो जिम्मेवारी लिनुभएको छ उहाँहरूले खुलस्त राखिदिनु होला। हामी त्यसलाई अभिलेखीकरण गर्छौँ। नीतिगत रूपमा कुनै चेन्ज गर्नुपर्ने छ तपाईँहरूको सुझावको आधारमा भने हामी त्यसको लागि पनि एडभोकेसी गर्नेछौँ। यति भन्दै म यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद प्रकाशजी। अब यसपछि हामी आज धेरै भूमिका बाँध्दैनौँ। आज हामी महिला प्रज्यूहरूकै कुराहरू सुन्ने, खास गरी उहाँहरूको नेतृत्वमा हामीले आज सफलताका कुरै सुन्न खोजेको हो। उहाँहरूको नेतृत्वमा विद्यालयमा भएका परिवर्तनका कुराहरूलाई अहिले प्रकाशजीले भन्नुभयो जस्तै कतिपय सामाजिक सञ्जालमा आएका, कतिपय मिडियामा आएका कुराहरू पनि हामीले सुन्दा छौँ, तर त्यसलाई अझ ब्रिफ गरौँ, उहाँहरूका कुराहरू चाहिँ एकअर्कामा सेयर गरौँ। काठमाडौँको कुराबाट दाङले के सिक्दो रहेछ, झापा र काठमाडौँको बिचमा के फरक रहेछ, काठमाडौँकै पनि एउटा स्कुल र अर्को स्कुलको बिचमा के फरक रहेछ। यहाँ कतिपय प्रहरू मैले देखिरहेको छु सामाजिक सञ्जालमा, एउटा प्र चाहिँ अर्को स्कुलको भिजिट गरिरहनु भएको छ, अर्को स्कुलको प्र अर्को स्कुलमा पुगिरहनु भएको छ। सायद यो राम्रो पक्षहरू के छ, थप के गर्न सकिन्छ भन्ने नै अभियान होला भन्ने मलाई लाग्छ। र हामी आज यही सफलताका कुराहरू सुन्ने क्रममा म आजको पहिलो वक्ताका रूपमा काठमाडौँको पद्मकन्या माविका प्र रिता तिवारी म्यामलाई welcome गर्छु। उहाँले चाहिँ खास गरी विद्यालयको प्रशासकीय नेतृत्व लिइसकेपछि राम्रो चिज चाहिँ के गर्न सकियो र केही कुरो चाहिँ गर्न नसकेको पक्ष पनि केही छ कि त्यो सबै पक्षलाई औँल्याएर म आफ्नो अवधारणागत प्रस्तुतिका लागि म रिता म्यामलाई welcome गर्छु।
हस्, thank you so much. म पद्मकन्या माध्यमिक विद्यालय दिल्ली बजारको प्रधानाध्यापक। मैले चाहिँ अब आफूले गरेको सानो प्रयास हुन त महिला भनेर जोडिहालियो, प्रधानाध्यापक भनिएन होइन। त्यही भएर पनि यहाँ अमृता म्यामले एकदमै राम्रोसँग प्रधानाध्यापक महिला नै किन जोड्नुपर्ने, लिङ्गलाई किन यस्तो पुरुष हुँदाखेरि पुरुष भन्न नपर्ने, महिलालाई चाहिँ महिला नै भन्नुपर्ने भनेर पनि त्यसमा अलिकति विभेद हो कि जस्तो पनि हामीलाई पनि फिल भयो। तर पनि ठिकै छ, यो स्थान हामीलाई दिनुभयो होइन। हाम्रो कुरा सुन्नलाई डाक्टर विद्यानाथ सर आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा सुन्न उहाँहरूले एकदमै राम्रोसँग भनौँ न फेसबुकमा, सोसियल मिडियामा पनि उहाँले राख्नुभएको थियो। धन्यवाद विद्यानाथ सर। हुन्छ, म आफ्नो सानो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। मैले चाहिँ यसलाई COVID at Padmakanya before and after भनेर दुईटा हिसाबले चाहिँ यहाँ देखाउन खोजिरहेको छु। अलिकति कोभिडभन्दा अगाडिको पनि थोरै के गर्दैछ त पद्मकन्याले भन्ने कुरा चाहिँ हजुरलाई थोरै म देखाउन चाहेँ। यो चाहिँ हाम्रो अहिले काठमाडौँ महानगरपालिकाले सबै बिल्डिङलाई एकरूपता दिन खोजेर एकदमै रङरोगन लाएर हामीले विद्यार्थीहरूलाई welcome गरेर पर्खिरहेका छौँ, तर विद्यार्थी अझै आउन सकेका छैन।
र एकाडेमिक सेक्टरमा अलिकति पद्मकन्याको बारेमा कुरा गर्दाखेरि चाहिँ सबैको त्यही नै होला होइन। टाइम 10:15देखि 4:15सम्म एसेम्ब्ली भयो। त्यसपछि स्टुडेन्ट्सहरूलाई विभिन्न कुरामा एसेम्ब्ली गराउने र हामीले एसेम्ब्लीलाई चाहिँ एकदमै विशेष ध्यान दिएका छौँ, किनभने एसेम्ब्लीमा चाहिँ सुरुको आउने चरण विद्यार्थीहरूले सुरुवातै रमाइलोसँग गरोस् भनेर हामीले विद्यार्थीहरूले आफैले गीत गाएर रेकर्ड गरेको यो सरस्वती वन्दना रेकर्डेड विद्यार्थीकै स्वर उनीहरूलाई सुनाउँछौँ। त्यसबाट उनीहरू एकदमै खुसी भएर अझ त्यसलाई होस्टेमा हैसे गर्दै गीत गाएर अगाडि बढ्नुहुन्छ। त्यसपछि क्लास क्याप्टेन, भाइस क्याप्टेनलाई नै ड्रेस चेक गर्नेदेखि लिएर स्टुडेन्टको नेलदेखि लिएर सबै उनीहरूलाई नै जिम्मा दिन्छौँ। त्यही भएर विद्यार्थीहरूलाई नै हामीले अगाडि बढाएका छौँ। र म यसमा चाहिँ हामीले एसेम्ब्लीमा अर्को के गरेका छौँ भन्दाखेरि विद्यार्थीहरू सुरुमा नै उनीहरूले थट्स अफ the day भनेर एकदमै राम्रो राम्रो थिङ्किङहरू विद्यार्थीहरूलाई हरेक दिन एक एकवटा क्लासलाई चाहिँ भन्न लगाउने गरेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ तिमीहरूले चाहिँ दिनभरि आफूलाई स्फूर्त हुने खालको थट्सहरू लिएर आऊ है भनेर भन्दा विद्यार्थीहरू एकदमै उत्साहित भएर त्यस्ता खालका थट्सहरू ल्याउने गर्नुभएको छ र राम्रो थट्सलाई हामीले पुरस्कृत पनि गर्ने गरेका छौँ। र पङ्क्चुअल स्टुडेन्ट्सलाई पनि पुरस्कृत गर्ने र एसेम्ब्लीमा गर्दाखेरि चाहिँ उनीहरू अझ हाम्रो चाहिँ एकदमै स्टुडेन्ट्स एब्सेन्ट हुने कम दर चाहिँ एकदमै कम थियो। र विद्यार्थीहरूलाई हामीले स्कुल डायरी त्यस्तै आइडी कार्डहरू वितरण गरिरहेका छौँ होइन। र उनीहरूलाई चाहिँ यो बर्थडेहरूमा चाहिँ चक्लेटभन्दा प्लान्ट्सहरू नै गिफ्ट गर, विद्यार्थीहरूलाई दिन मलाई त्यो देऊ, विद्यालयलाई देऊ भनेर हामीले प्लान्ट्सहरू नै बढी दिनको लागि प्रोत्साहन गर्ने गरेका छौँ। र सानो कुरा भए तापनि विद्यार्थीहरू बाहिर जाने क्रममा चाहिँ जम्मा दुईवटा आइडी कार्ड विद्यार्थीहरूलाई दिएर त्यो बाहेक बढी चाहिँ तिमीहरू जान पाउँदैनौ है, बाहिर वासरुम जान गए तापनि, अब पानी खान जाए तापनि त्यो एउटा नियम हामीले बाँधेका छौँ। त्यसले गर्दा क्लास क्याप्टेन र भाइस क्याप्टेनले एक एकवटा कार्ड लिनुहुन्छ र अरू विद्यार्थीहरूलाई पठाउनुहुन्छ। मैले थोरै यसलाई धेरै डिस्क्रिप्सन गरिनँ, हाम्रो कोभिडको पिरियडलाई मैले अझ यसमा प्रिफरेन्स दिन खोजिरहेको छु। त्यसै गरिकन अब 7 पिरियड भइहाल्यो, 45 मिनट्सको 7 पिरियड भयो र त्यसमा चाहिँ भाइस क्याप्टेन क्याप्टेनहरूले चाहिँ मेन चाहिँ मोनिटर गर्ने, त्यसपछि मिटिङ कन्डक्ट गर्ने उनीहरूलाई नै हामीले जिम्मा दिएका छौँ। त्यस्तै गरिकन हामीले चाहिँ यो क्लस्टर वाइजै एक्जामिनेसनहरू लिने, युनिट टेस्टहरू गर्ने, सेपरेट एन्सर सिट्सहरू दिने, यो सबैले गरिरहेको कुरा हो। र एउटा कुरा के गरेका छौँ भने होमवर्कहरू पनि विद्यार्थीको रेगुलर होमवर्क चेक भएको छ कि छैन भनेर हामीले क्रस चेक चाहिँ विद्यालयले स्ट्याम्पै बनाएर चेक भनेर राखेर विद्यार्थीहरूलाई अझ होमवर्कमा रेगुलरिटी दिने गरेका छौँ। त्यस्तै गरिकन अब यो ग्रेड सिट्सहरू सबै हामीले दिने गरेका छौँ र एसएमसी पिटिए स्कुल एडमिनिस्ट्रेसनहरूको रिजल्ट इभ्यालुएसन गर्ने र बसेर के गर्न सकिन्छ, इभ्यालुएसन भन्दा नि अब यसलाई कसरी सच्याउन सकिन्छ त्यसतर्फ हामी बढी जाने गरेका छौँ। र लकिली हाम्रो विद्यालयमा त एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत प्रदेश सरकारबाट एउटा नर्स प्राप्त भएको छ। उहाँले चाहिँ एकदमै राम्रो सबै विद्यार्थीको हेल्थ रेकर्ड चाहिँ राख्नु भएको छ। विद्यार्थीहरूलाई वास्तवमा अहिलेसम्म कोहीले डक्टरलाई नदेखाएको हाम्रो विद्यार्थीहरू अब सबै एउटै उसको छैन, स्ट्यान्डर्डको छैन होइन। त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ नो पर्सनल हाइजिनदेखि लिएर उनीहरूको दाँतदेखि लिएर सबै कुरा चेक गरेर राख्दाखेरि पनि उनीहरू चाहिँ एकदमै ह्याप्पी हुने र उनीहरूको केही साधारण त्यस्तो कमी कमजोरी छ भने म्यामले आफै चेक गर्ने होइन। अब सेनिटरी प्याड त सरकारले दिएको फ्री नै हामीले पहिलेदेखि नै प्रोभाइड गरिरहेका छौँ। र नर्सले एउटा राम्रो के गर्नुभयो भएको छ त भन्दाखेरि हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो पत्रु खाना जङ्क फुड चाहिँ टोटली फ्री गरेर र जसले जङ्क फुड ल्याउँछ उहाँहरूलाई चाहिँ 10 रुपियाँ जरिमाना लगाउनु भएको छ। त्यसले गर्दा हाम्रो विद्यालयमा अहिले junk food totally free of zone भन्नुपर्छ, junk food free of zone school बनेको छ। र विद्यार्थीहरूले चाहिँ प्यारेन्ट्सलाई पनि अझ सम्झाउने र जङ्क फुड खायो भने यस्तो यस्तो खालको हानि हुँदो रहेछ भनेर विद्यार्थीले नै प्यारेन्ट्सलाई भन्ने भएको हुनाले प्यारेन्ट्सले हामीलाई भन्न पनि आउनुभयो, तपाईँहरूले एकदम राम्रो सिकाउनु भएछ, बरु भुटेको भातै भए पनि दिनु मामु भनेर हामीले त्यो सोचेर ल्याउने गरेको छु भन्दाखेरि हामी ह्याप्पी पनि भयौँ। एटलिस्ट विद्यार्थीले त्यो त सिकेछ जस्तो भयो। यो सबै नर्सको then हो। त्यसैले मलाई लाग्छ हरेक विद्यालयमा चाहिँ एकजना नर्स हुनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। त्यस्तै गरिकन उहाँले चाहिँ हाइजिन चेक गर्नेदेखि लिएर अब डेली खाना हामीले 2 क्लाससम्म खाजा खुवाइरहेका छौँ। अब सरकारले त अहिले 5 क्लाससम्म दिनुभएको छ। उनीहरूलाई चाहिँ डेली खाना के खुवाउने त भन्ने बारेमा पनि नर्स म्यामले नै आफैले टाँस्नु भएको छ होइन। त्यसरी हामीले गरिरहेका छौँ।
त्यस्तै गरिकन हेल्थ युनिट चाहिँ हामीले इस्टाब्लिस गरेका छौँ। त्यो हेल्थ युनिटले चाहिँ योगा क्लासेसहरू सञ्चालन गर्ने र वर्षमा एकचोटि चाहिँ इन्जिनियरिङ, साइन्स, हेल्थ, म्याथमेटिक्स एक्जिबिसनहरू गर्ने गरेका छौँ। र एक्स्ट्रा करिकुलर एक्टिभिटिज हामीले चाहिँ एकदमै रेगुलर गर्ने गरेका छौँ, किनभने एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ जसरी पढाइ इम्पोर्टेन्ट छ त्यति नै एक्स्ट्रा करिकुलर एक्टिभिटिज भएको हुनाले चाहिँ हामीले चाहिँ हरेक वर्ष एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू एक्जिबिसनको रूपमा गर्ने गरेका छौँ। त्यस्तै गरिकन विभिन्न शुक्रबार हुने क्लासेसहरूमा चाहिँ विद्यार्थीहरूलाई विभिन्न खालका एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इङ्गेज गर्ने गरेका छौँ। यसमा चाहिँ स्पेलिङ कन्टेस्ट, क्विज कन्टेस्ट सबैले गर्ने गरेकै हो। त्यस्तै गरिकन एउटा राम्रो कुरा हाम्रो स्कुलमा भनेको चाहिँ फुटबल चाहिँ एउटा कोचै राखेका छौँ, जसलाई चाहिँ हाम्रो विदेशी संस्था पिटर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ। त्यस्तै कबड्डी पनि यो वडाले अहिले कोचै प्रोभाइड गरेर हामीलाई खेलाइरहेको छ। अब अहिले त भएन कोभिड पिरियडमा। र क्लब एक्टिभिटी सबैको त्यस्तै हो, स्काउट हाउसेसहरू छ, eco club, red cross, child club हाम्रो स्कुलमा पनि छ। र फ्युचर प्लान हाम्रो अस्ति नै राखेका थियौँ यो कम्प्युटर साइन्स ल्याबमा भनेर, अब यसपालि सम्भव भएन। र सोसल र म्याथमेटिक्स ल्याब चाहिँ हामी बनाउने पक्षमा छौँ, यसपालि बन्छ। होस्टेल चाहिँ हाम्रो अलरेडी रेडी भइसक्यो, अब यसलाई सञ्चालन गर्नको लागि थोरै इन्फ्रास्ट्रक्चरको बाँकी छ। र आइसिटी फ्रेन्डली क्लासरुम जम्मा दुईवटा छ हाम्रो, अब 10वटा बनाउने हाम्रो लक्ष्य छ भने यो इसिडी मोन्टेसरी ब्लक चाहिँ छुट्टै बनाउनु पर्छ यदि मोन्टेसरीदेखि 3सम्म, किनभने सबभन्दा एट्र्याक्सन, प्राइमेरी एट्र्याक्सन भयो भने अझ सरकारी विद्यालयमा पनि राम्रो होला भनेर चाम बढी जाँदो हुनाले यसको हाम्रो फ्युचर प्लानमा राखेका छौँ। अब यो सबै हामीले गरिरहेको कुराहरू हजुरलाई थोरै मैले हामीले गरिरहेका एक्टिभिटिजहरूको बारेमा यहाँ जानकारी दिन चाहेँ। यो थोरै विद्यार्थीहरूले गरेका एक्टिभिटिजहरू हुन्। र सिभिल इन्जिनियरिङ पनि हाम्रो क्लास 9 देखि सञ्चालन भएको हुनाले विद्यार्थीहरूले विभिन्न एक्टिभिटिजहरू गरिरहेका छन्। र यो नानीले चाहिँ सिभिल इन्जिनियरिङमा 12 पढ्दै गरेको र उसले लोकसेवा आयोगमा अहिले यो सब इन्जिनियर सरहको पोस्ट उसले लोकसेवाबाट पास गरेर अहिले रसुवामा जागिर पनि खाइरहेकी छन्। यो गेम्सहरू विद्यालयको थोरै मैले हजुरलाई सेयरिङ मात्र गरेँ। यो पद्मकन्या आवाज भनेर हरेक वर्ष मास कम्युनिकेसनको स्टुडेन्ट्सहरूले यसरी पत्रिका पनि निकाल्ने गरेका छन्। र यो अवार्डहरू प्राप्त गरेको विद्यालयले। र यो विद्यार्थीले चाहिँ यो सडकको जाम हटाउने विद्यार्थीको जुक्ति भनेर त्यो कोटेश्वरको जाम कसरी हटाउन सकिन्छ भनेर हाम्रो इन्जिनियरिङ विद्यार्थीहरूले बनाएका थिए मोडल, र विभिन्न पत्र पत्रिकाहरूले त्यो कभरेज गर्नुभएको थियो। र नर्स म्यामले विभिन्न प्यारेन्ट्सहरूलाई बोलाएर काउन्सिलिङ गर्ने पनि गर्नुभएको छ। यो हाम्रो आइसिटी ल्याब। त्यस्तै योगाहरू पनि विद्यालयमा 30वटा म्याट यो डब्लुएचओले प्रोभाइड गरेको छ, योगाहरू विद्यार्थीले गर्ने गरेका छन्। र साइन्स ल्याबहरू विद्यालयको होस्टेल हाम्रो निर्माण भइसकेको छ, अब यो रन गर्न बाँकी छ। र रिजल्ट डिस्ट्रिब्युसन भयो। र अब मेन चाहिँ मैले अहिले कोभिड पिरियडमा चाहिँ हामीले के के गऱ्यौँ भन्ने कुरा चाहिँ हजुरलाई थोरै सेयर पनि गर्न चाहेँ। जस्तो अब हाम्रो चैतमा लकडाउन भइसकेपछि सबभन्दा सुरुमा हामीले एनुअल एक्जामिनेसनको जुन विद्यार्थीहरूको रिजल्ट पब्लिस गऱ्यौँ सोसियल मिडियाको थ्रुबाट। त्यसपछि हामीले टिचर्सहरूसँग बसेर मिटिङ अर्गनाइज गऱ्यौँ। मिटिङ अर्गनाइज गरेर विद्यार्थीहरूलाई त्यसपछि प्यारेन्ट्सहरूको लागि एउटा फर्म निर्माण गरेका थियौँ। त्यो फर्ममा चाहिँ कतिजना विद्यार्थीहरू टेक्नोलोजी फ्रेन्डली छन्, कतिजनासँग डिभाइस छ, कतिजनासँग वाइफाई छ, त्यो हिसाबले हामीले सबभन्दा पहिले चाहिँ त्यो खालको डाटाहरू कलेक्सन गरेका थियौँ। त्यसपछि हामीले टिचर्सहरूसँग हामी बसेर मैले चाहिँ के भन्ने गरेको थिएँ भने प्रत्येक क्लासको क्लास टिचर्सहरू चाहिँ अब चाहिँ तपाईँहरू त्यो क्लासको हेड हो है, त्यही भएर तपाईँहरूको विद्यार्थीहरू कहाँ छन्, के गरिरहेका छन्, त्यसको रेस्पोन्सिबल तपाईँ हुनुपर्छ भनेपछि सबै टिचर्सहरूले आफ्नो क्लासको रेकर्ड उहाँहरूले राख्नुभएको छ र को विद्यार्थी बाहिर छन्, को विद्यार्थी काठमाडौँमा छन्, त्यो खालको रेकर्ड उहाँहरूले राख्नुभयो र को विद्यार्थी अनलाइन आउन सक्छन्, को विद्यार्थी अनलाइन आउन सक्दैनन्, त्यो खालको रेकर्ड उहाँहरूले राख्नुभएको छ। त्यसपछि हामीले मेसेन्जर ग्रुपबाट सुरु गऱ्यौँ, उहाँहरूलाई 2 देखि 12सम्मको मेसेन्जर ग्रुप फर्म गर्न लगायौँ।
र फर्म गरिसकेपछि विद्यार्थीहरूलाई चाहिँ सबैभन्दा पहिले चाहिँ विभिन्न मेटेरियलहरू उहाँहरूलाई प्रोभाइड गऱ्यौँ, जस्तै रेडियोबाट, टेलिभिजनबाट, त्यस्तै गरिकन युट्युबबाट के के सामग्रीहरू तिमीहरूले हेर्न सक्छौ है, सो अध्ययन गर्न सक्ने सामग्रीहरू के के छन् त भनेर उनीहरूलाई मेसेन्जरमै हामीले राख्यौँ। त्यसपछि हामीले अब मिट र जुमबाट क्लासेस सुरु गर्नुभन्दा अगाडि 10 दिन चाहिँ पद्मकन्याले फेस टु फेस दुईचोटि गर्यो। त्यसपछि अनलाइन ट्रेनिङ 8 दिन टिचर्सहरूलाई अनलाइन ट्रेनिङ सञ्चालन गरेको थियो। त्यसमा चाहिँ धेरैजना बाहिरबाट र कुनै कुनै हाम्रो स्कुलको टिचर्सहरूले पनि सञ्चालन गर्नुभएको थियो। त्यसपछि हामीले क्लास 9 र 10बाट अनलाइन क्लासेस सुरु गऱ्यौँ जुम र मिटबाट, र 40% जति विद्यार्थीहरू उपस्थित हुनुभयो। त्यसपछि हामीले 6, 7, 8 र 12को पनि सुरु गऱ्यौँ र यो जुम र मिट चाहिँ एकदमै धेरै उहाँहरूले युज गर्नुभएको छ। र 2देखि 5सम्म चाहिँ जुम र मिटबाट विद्यार्थीहरू अझै पनि आउन नसकेका छैनन्। हामीले मेसेन्जर ग्रुपबाट उनीहरूलाई होमवर्क दिने, मेसेन्जर ग्रुपबाट सर म्यामहरूले पढाउने भए तापनि अझै इफेक्टिभ हुन सकेको थिएन। त्यसपछि हामीले के गर्ने त भनेर विद्यार्थीहरूसँग बसेर यो ह्याप्पी लर्निङ प्याकेजहरू जो जो विद्यार्थी आउनुभएको छैन उहाँहरूलाई एनटिसी र एनसिएलको ह्याप्पी लर्निङ प्याकेजेसहरूको बारेमा पनि विद्यार्थीहरूलाई जानकारी दियौँ र ठुलो ठुलो क्लासहरू त्यो पनि युज गर्नुभयो। त्यसपछि जुन जुन विद्यार्थीहरू आएका छैनन् उनीहरू त अब कहिले पनि पढ्न पाएन, उनीहरूलाई त के गर्ने त भनेर 1देखि 8सम्मका जो जो विद्यार्थीहरू अनलाइनमा छैनन् उनीहरूको लागि चाहिँ प्रत्येक टिचर्सले हप्ताको एकचोटि क्वेसन पेपर चाहिँ उहाँहरूले आफै टाइप गरेर क्वेसन पठाउने र त्यो क्वेसन चाहिँ विद्यालयले टाइप विद्यार्थीले प्रिन्ट गरेर प्रत्येक गार्जेनलाई दिने हिसाबले हामीले त्यो खालको मिटिङ पहिला बस्यो। कुनै पनि कार्य गर्नुभन्दा अगाडि विद्यालयको टिमसँग बस्नु चाहिँ ठुलो कुरो उपलब्धि रहेछ, किनभने हरेकले एक एकवटा कुरा भन्दाखेरि पनि त्यो बनिहाल्ने योजना भइहाल्ने कि त्यसरी हामीले गऱ्यौँ। र यसले के भयो भने जो विद्यार्थीहरू आउनु भएको छैन त्यही विद्यार्थीहरूले चाहिँ होमवर्कबाट पनि उहाँहरूले चाहिँ होमवर्क गर्दै अनि विद्यालयमा ल्याएर बुझाउँदै फेरि होमवर्क गर्दै विद्यालयमा ल्याएर बुझाउँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ के गर्यो है, सबै विद्यार्थी चाहिँ अलमोस्ट अब चाहिँ पढाइमा केही न केही तरिकाबाट पढाइमा इन्भल्भ हुनुहुन्छ है भनेर सुनिश्चितता विद्यालयलाई भयो। त्यसपछि हामीले चाहिँ फर्स्ट टर्मिनल एक्जामिनेसन गऱ्यौँ। फर्स्ट टर्मिनल एक्जामिनेसनमा पनि हामीले गार्जेनहरूलाई नै बोलायौँ। गार्जेनहरूलाई चाहिँ के भन्यो भने उहाँहरूलाई क्वेसन पेपर पनि दियौँ र एन्सर सिट पनि दियौँ। विद्यार्थीहरू हरेकको लागि एन्सर सिटहरू इन्डिभिजुअल प्रोभाइड गऱ्यौँ र गार्जेनहरूलाई चाहिँ अब तपाईँहरू नै हामी पछिको शिक्षक तपाईँहरू हो, तपाईँहरूको सुपरभिजनमा प्रत्येक दिन हामीले रुटिन पनि विद्यालय विद्यार्थीहरूलाई प्रोभाइड गर्यौँ। प्रत्येक दिन तपाईँहरूले चाहिँ यो 3 घन्टाको एक्जाम चाहिँ विद्यार्थीहरूलाई गर्न लगाउनुहोस् र एकमुष्ट पछि एकैचोटि विद्यालयमा प्रोभाइड गर्नुहोस् भनेर हामीले त्यसरी गरेका थियौँ। त्यो चाहिँ एकदमै सक्सेसफुल भएको थियो। गार्जेनहरू एकदमै ह्याप्पी हुनुभएको थियो र जो विद्यार्थीहरू आउट अफ भ्याली हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मेसेन्जरबाटै एन्सर सिट चाहिँ सबमिट गर्नको लागि रिक्वेस्ट गरेका थियौँ। त्यस्तै गरिकन विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि हामीले विभिन्न वक्ताहरूलाई पनि स्कुलमा के अरे अनलाइनमा जुममा निमन्त्रणा गरेका थियौँ र उहाँहरूले पनि, किनभने अझै मानसिक सन्तुलन ठिक नभएका नभएर विद्यार्थीहरू अझै पढ्नमा पनि त्यति राम्रो नभएको हुनाले हामीले त्यो खालको प्रोग्राम पनि सञ्चालन गरेका थियौँ। त्यसपछि अब हामीले सरकारले चाहिँ अब क्लास 12को एक्जाम, क्लास 11 र 12को एक्जाम चाहिँ विद्यालयमै गर्नुपर्छ भनिसकेपछि हामीले चाहिँ यो स्कुलको टिचर्सहरू हामी सबै बसेर फेस सिल्ड पनि निर्माण गरेका थियौँ। मैले थोरै हजुरलाई अब यो चित्रहरू नै देखाउन खोजेँ। सुरुमा हामीले यो बुक डिस्ट्रिब्युसन गऱ्यौँ। यो
रिता म्याम अब बिस्तारै समअप गर्नु पर्ला।
ओके ओके सिधो सर, अब यति नै हो। बुक डिस्ट्रिब्युसन गऱ्यौँ विद्यार्थीहरूको लागि। त्यसपछि हामी स्टाफ मिटिङ बस्यौँ। त्यसपछि विद्यार्थीहरूसँग इन्टरेक्सन गऱ्यौँ हामीले एकदमै दूरी कायम गर्दै। अनि त्यसपछि अनलाइन प्रोग्रामहरू टिचर्सहरूको लागि हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि विद्यार्थीहरूलाई विकली यसरी होमवर्कहरू हामीले विद्यार्थीहरूलाई दियौँ। यसरी विद्यार्थीहरू होमवर्क लिन आउनुभयो, धेरै नै विद्यार्थीहरू आउनुभएको थियो। र फर्स्ट टर्मिनल एक्जामिनेसन यसरी एकदमै भौतिक दूरी कायम गर्दै हामीले फर्स्ट टर्मिनल एक्जामिनेसन यसरी सञ्चालन गरेका थियौँ। र यो कान्तिपुरले पनि एकदमै राम्रोसँग हाम्रो कभरेज, धेरै मिडियाहरूले कभरेज गर्नुभएको थियो। र फेस सिल्डहरू पनि हामीले एकदमै साधारण एउटाको 10-15 रुपियाँ पर्ने गरिकन फेस सिल्ड हामीले निर्माण गरेर विद्यार्थीहरूलाई प्रोभाइड गरेका थियौँ। अनि विद्यार्थीको एक्जामहरू हामी सञ्चालन गऱ्यौँ। त्यसपछि गार्जियन भेला गरेका थियौँ र ओजेटी पनि त्यो पिरियडमा ओजेटी पनि हामीले सञ्चालन गरेका थियौँ, OJT on the job training civil इन्जिनियरिङहरूको लागि। र फ्युज क्लासरुमले पनि हामीलाई सेलेक्ट गरेको छ अहिले अनलाइनको लागि 6 महिनाको लागि फ्री हामीलाई जुम क्लासेसको लागि।
र हाम्रो यो मन्टेसरी ब्लक पनि हाम्रो 50 लाख प्रदेश सरकारले दिनुभएको छ र यो क्रिकेट प्रशिक्षण केन्द्रको लागि पनि हामी सेलेक्टेड भएका छौँ। यसरी पद्मकन्या चाहिँ अगाडि बढ्दै गएको छ। र म सबैको दायित्व के भन्न चाहन्छु भने लास्टमा चाहिँ team work is the ability to work together toward a common vision, the ability to direct individual accomplishment toward organizational objectives. It is the fuel that allows common people to attain uncommon results भन्ने एन्ड्रयू कार्नेगीको एकदमै राम्रो यो भनाइको साथ मेरो सानो यो प्रेजेन्टेसन यही टुङ्गाउँछु। हस्, नमस्कार, नमस्कार।
खबरमा यसपछि धेरै भूमिका नमानिकन काठमाडौँको अर्को विद्यालय लिलबाराही माविका डाक्टर जानिका पौडेल म्यामलाई म welcome गर्छु।
हस्, नमस्कार। यहाँ मैले अध्यक्षज्यू, आदरणीय विद्यानाथ सर लगायत उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार। मलाई सर्वप्रथम यो शिक्षा पत्रकार समाजले यो मौका दिनुभएकोमा म हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र म अलिकति चित्रबाट नै छोटो समय चाहिँ मैले प्राप्त गरेको छु, त्यस कारणले निलबाराही माध्यमिक विद्यालय पहिला के थियो भन्ने सन्दर्भमा मैले अलिकति यो भौतिक पक्षलाई थोरै हेरेँ। यो तिनवटा बिल्डिङबाट र 100 जना विद्यार्थीबाट चाहिँ निलबाराही माध्यमिक विद्यालयमा मैले प्रधान अध्यापकको रूपमा चाहिँ यो जिम्मेवारी सम्हालेको थिएँ। त्यसपछि मैले यो स्लाइडलाई अलिकति धेरै कुरा मैले राखेकी छैन। यो हामीले भवन निर्माणको क्रममा राष्ट्रपतिज्यूलाई पनि ल्याएर चाहिँ विद्यालयमा उद्घाटन गर्न सक्षम भएका थियौँ। थोरै मैले यो राखेँ। अब मैले अलिकति हाम्रो विद्यालयमा भएका यी झलकहरूलाई मात्रै, विद्यालयमा रहेको पुस्तकालय, त्यसपछि विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, यो चाहिँ विद्यार्थीहरूले गरिरहेको दृश्यहरू चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। त्यस्तै यो स्मार्ट ल्याब जहाँ चाहिँ विद्यार्थीहरू आइसिटीको माध्यमबाट चाहिँ अध्ययन गरिरहेका छन्। अब त्यसपछि विद्यालयमा के छ त, कसरी चलिरहेको छ प्रशासनिक पक्ष चाहिँ भन्ने विषयमा चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। जुन जुन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय प्रशासनमा चाहिँ हामीले कसरी गरिरहेका छौँ भन्दा अनुशासन समिति, सरसफाइ समिति, अतिरिक्त क्रियाकलाप समिति, खेलकुद समिति, परीक्षा समिति, त्यस्तै चाहिँ अब शिक्षक, बाल क्लब र विद्यार्थी भनेर यसलाई चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर अब यहाँ चाहिँ हामीले मैले विशेष गरेर यो फोटोबाट चाहिँ सबै कुरा प्रस्ट्याउन खोजिरहेको छु। यो चाहिँ हाम्रा विद्यार्थीहरूले जुन यता यो एउटा उसले चाहिँ हाम्रो कुन किसिमले चाहिँ विद्यालयमा आइसिटी प्रोभाइड गरिराखिएको छ भनेर हरेक क्लासमा विषयसँग आइसिटी चाहिँ लिङ्क गरेर चाहिँ अध्यापन गराउने गरिएको छ। यो दृश्य मैले यहाँहरूलाई अनुरोध गरेँ। यो चाहिँ हाम्रो जुन आइएसए प्रोजेक्ट पनि हामीले सञ्चालन गरेका थियौँ। त्यो आइएसए प्रोजेक्ट अन्तर्गत चाहिँ विद्यार्थीहरूले आफैले चित्र बनाएर चाहिँ उनीहरूले आफै एक्टिभ भएर यसलाई चाहिँ सञ्चालन गरेको दृश्य यहाँहरूसँग मैले अनुरोध गरेँ। त्यस्तै गरेर यो आइएसए प्रोजेक्ट अन्तर्गत उनीहरू रमाई रमाई चाहिँ विभिन्न किसिमका प्रोग्रामहरू चाहिँ त्यहाँ हामीले प्लानिङमा राखेका हुन्छौँ। त्यही कुराहरू चाहिँ यहाँ राखिएको छ। यो चाहिँ हाम्रो रिजल्ट डिस्ट्रिब्युसनको दृश्य हो। थोरै थोरै मात्रै मैले चाहिँ यहाँ प्रस्तुत गरेको छु। यो चाहिँ विद्यार्थीहरू आफै शैक्षिक सामग्री निर्माण गरेको कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरेर यहाँ अर्को चाहिँ यी हाम्रा साना साना भाइ बहिनीहरू जुन चाहिँ नयाँ विद्यार्थीहरूको अघिल्लो जुन 76-77 सालको चाहिँ दृश्यहरू चाहिँ यो तल राखिएको छ। उनीहरूलाई स्वागत कार्यक्रम पनि हामीले राखेका थियौँ। त्यस्तै यो चाहिँ छात्रवृत्ति वितरणको चाहिँ कार्यक्रम, के भयो, छात्रवृत्ति वितरण चाहिँ गरिएको दृश्य राखिएको छ। यिनीहरू चाहिँ यी दृश्यहरूले नै प्रष्ट पारिराखेको छ। अब अर्को चाहिँ यो पनि सबै हामीले विद्यालयमा के के क्रियाकलाप गऱ्यौँ, अतिरिक्त क्रियाकलाप जुन हाजिर जवाफको दृश्य यहाँ प्रष्ट पारिएको छ। त्यस्तै गरेर रिजल्ट डिस्ट्रिब्युसनमा चाहिँ विद्यार्थीहरूलाई काउन्सिलिङ गरिराखिएको छ यहाँ। यो अर्को हाम्रो खाजाको प्रोग्राम पनि हाम्रो प्री प्राइमरी लेभलका स्टुडेन्टहरू र निधि जुन चाहिँ एकदम अति आवश्यक स्टुडेन्टहरूलाई चाहिँ खाजा वितरण गर्ने गरिएको छ। यो चाहिँ इसिडीका बच्चाहरूलाई खाजा वितरण गरेको दृश्य हो।
त्यस्तै चाहिँ यो शैक्षिक भ्रमण लगेको दृश्य हो। र यो चाहिँ विद्यार्थीहरू हात धुने क्रियाकलाप चाहिँ यो अगाडिदेखि नै, यो कोभिड अगाडिकै यहाँ चाहिँ दृश्यहरू प्रस्तुत गरिराखिएको छ। र उनीहरू चाहिँ हात धुने र अब कसरी हात धुने प्रक्रियाहरू र अब आफ्नो बेसिनहरू लगायत चाहिँ आफ्नो आफ्नो सरसफाइ आफै गर्ने भन्ने चाहिँ हामीले विद्यार्थीहरूलाई त्यो खालको बानीहरू बसाएको हुनाले यी दृश्यहरू मैले यहाँ समक्ष प्रस्तुत गरेँ। त्यस्तै गरेर अब चाहिँ कोभिडको पिरियडको कुराहरू चाहिँ यहाँ मैले अनुरोध गरेको छु, जसमा चाहिँ हाम्रा अभिभावकज्यूहरूलाई हामी शिक्षक साथीहरूको टिमवर्क भएर टिमले नै पहिला हामीले राहत कलेक्सन गरेर केही राहतहरू वितरण गऱ्यौँ, जुन एकदमै लकडाउनको पिरियड थियो, जसमा चाहिँ अभिभावकहरूलाई हामीले फोनको माध्यमबाट धेरै अब अभिभावकहरू कक्षा शिक्षक साथीहरूले नै अब हामी कसरी गर्ने भनेर विभिन्न किसिमबाट पटक पटक हामी जुम मिटिङहरू बस्यौँ। अनि जसले गर्दाखेरि चाहिँ अभिभावकलाई खाना बस्न नै समस्या छ, हामी गाउँ जान पनि सकेनौँ, अड्क्यौँ भनिराखेको अवस्थामा अब राहत चाहिँ हामीले सुरुवात आफैबाट गऱ्यौँ। पछि चाहिँ हामीले विभिन्न डोनेसनहरू मागेर चाहिँ यो चाहिँ डोनेसन वितरण गरेको दृश्य हो। त्यसपछि यो शिक्षकहरू, हाम्रा शिक्षक साथीहरू चाहिँ पछि हामीले अलिकति चाहिँ असार 1 गतेबाट लकडाउन खुकुलो भइसकेपछि साथीहरू हामी सबै फेस टु फेस पनि मिटिङ बसौँ भनेर यो सामाजिक दूरी कायम गर्दै चाहिँ मिटिङहरू बसेका थियौँ। यो सबै दृश्यलाई चाहिँ कभर गर्न सकेको छैन फोटोमा। अर्को चाहिँ साथीहरूले यो अब विद्यालयमा विद्यार्थीलाई ल्याएर पढाउन सक्ने अवस्था नरहेको बेलामा साथीहरूले चाहिँ यो शैक्षिक सामान निर्माण गर्ने कामहरू चाहिँ गरिरहनु भएको दृश्य हो यो। त्यसपछि यो हामी शिक्षक साथीहरू पटक पटक जुम मिटिङ बसेका दृश्यहरू चाहिँ यहाँ मैले हजुरहरूलाई अनुरोध गरेँ। अर्को चाहिँ अब लकडाउनको पिरियडमा हामीले कसरी गऱ्यौँ त अनलाइन क्लास सुरु गरेको अब चाहिँ भने यो रुटिनहरू यसरी वितरण गरेर हामीले चाहिँ दिनमा चाहिँ 3 पिरियड 4 पिरियड सो कहिले 2 पिरियड गरेर चाहिँ सुरुमा रुटिन बनाएर अनि अनलाइन कक्षाहरू सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ यो विद्यार्थीहरूको चाहिँ होमवर्क चेकहरू पनि भएको थियो। यिनी कुराहरू त्यहीसँग मैले अर्को पनि दृश्य राखेको छु, जुन चाहिँ मोटिभेसनको लागि चाहिँ यो अगाडिकै फोटो चाहिँ यहाँ आएको छ। विभिन्न स्पिकरहरू बोलाएर चाहिँ हामीले विद्यार्थीहरूलाई जुन काउन्सिलिङका कुराहरू, मोटिभेसनका कामहरू गर्ने गरेका थियौँ। अर्को चाहिँ हाम्रो विद्यालय अलिकति खुल्ला चौरमा चाहिँ खुल्ला ठाउँमा सार्वजनिक जग्गामा भएको कारणले गर्दाखेरि सबैतिर ग्रिनरी गर्ने सक्ने अवस्था नभएको कारणले यो चाहिँ विद्यार्थीहरूलाई जुन हामीले गमलामै चाहिँ फुल रोपेर हामी सबै विद्यार्थी शिक्षक मिलेर चाहिँ ग्रिनरी तयार गरेको कुराहरू यहाँ उल्लेख गरिएको छ।
हजुर, ए हो,
सुनिएको छ?
ए
हजुर। अनि त्यस्तै
अलिकति घट्नु भएको छ, अलिकति घट्नु भएको छ अलिक। ए हस् हस् हस्।
गरेर अब यो कोभिडको बिचमा चाहिँ एकचोटि हामीलाई महानगरपालिकाले स्कुल किन चलायो भने जसमा अनलाइनमा नभएका बालबालिकाहरू चौरमा खेलिराखेको, उनीहरू चाहिँ विद्यालय आउन पनि नपाएको, उनीहरूसँग रेडियो पनि थिएन, टेलिभिजन पनि थिएन, स्मार्ट मोबाइलहरू पनि थिएन, अनलाइन क्लासमा जोइन हुन नसक्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले बोलाएर यसरी चाहिँ कक्षा चाहिँ होमवर्क दिने हिसाबले अलिकति थोरै समय चाहिँ सर म्यामहरूले गाइड गरेर अनि त्यसपछि चाहिँ उनीहरूलाई होमवर्क दिएर पठाउने कार्यक्रमहरू सञ्चालन गरिएको थियो।
जोडिनु भयो।
त्यो दृश्य चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। त्यस्तै गरेर जुन कक्षा 12 र 11 को परीक्षा सञ्चालनको क्रममा अब हाम्रोमा नर्सेस चाहिँ को व्यवस्था होइन विद्यालयमा। हामीले चाहिँ त्यति बेला ओडासँग सम्पर्क गरेर त्यहाँ चाहिँ स्थानीय एकजना डक्टर पढ्दै गर्नुभएको चाहिँ स्टुडेन्ट हुनुहुँदो रहेछ, उहाँले चाहिँ आएर हाम्रो परीक्षाभरि चाहिँ यो जुन विद्यार्थीहरूको हेल्थ चेकअप गर्ने काम र त्यो सुरक्षाको लागि चाहिँ बसिदिने परीक्षाभरि चाहिँ गर्ने काम गर्नुभयो। यो दृश्य हो जुन सेनिटाइजरको व्यवस्था ठाउँ ठाउँमा हामीले गरेका थियौँ। यसलाई नै मैले अनुरोध गरेँ हजुरहरूलाई। अब यहाँनिर जुन चुनौतीहरू भनेर सरले मलाई अलिकति चाहिँ शेषकान्त सरले भन्नुभएको थियो, के छ त हाम्रा शिक्षकका चुनौती विद्यालयमा अहिले लकडाउनको पिरियडमा कस्ता किसिमका चुनौतीहरू चाहिँ हामीले भोग्नु परिरहेको छ भन्ने कुरा चाहिँ मैले यहाँ अनुरोध गरेँ।
जस्तो शिक्षक विद्यार्थी विद्यालयमा उपस्थित हुन नसक्नु, किनभने अब अहिले जुन लकडाउनको समयको बेलामा चाहिँ त्यस्तो अवस्थाहरू सिर्जना भएको थियो। अहिले त खुल्ला छ, तर पनि विद्यालयमा शिक्षक आए पनि विद्यार्थी आउन सक्ने वातावरण चाहिँ अझ बनिसकेको छैन। त्यस कारणले विद्यालयमा आएर पनि शिक्षकले त्यति बेला पठन पाठन गर्न नपाउने कुराहरू पनि थियो। अहिले पनि त्यस्तै अवस्था छ। त्यसैले अब कति शिक्षक विद्यालयमा आउने नआउने यी विविध कुराहरू पनि छन्, त्यो पनि मैले अनुरोध गरेँ। अनि अभिभावकसँग प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया पनि हुन पाएन यही कोभिडको कारणले गर्दाखेरि। यी समस्या चुनौतीको रूपमा चाहिँ मैले राखेको छु। स्थायी बसोबास भएका बालबालिका स्थानीय विद्यालयमा अध्ययन नगर्नेको कारणले पनि अब यी चुनौती, किनभने अहिले अब जुन कोभिडको लकडाउनले कतिपय भाइ बहिनीहरू चाहिँ गाउँ गएको र विद्यालयमा अहिले उपस्थित हुन नसक्ने अथवा सम्पर्कै नहुने अवस्थाहरू पनि रहेको छ। त्यो पनि समस्या छ। अभिभावकको कमजोर आर्थिक अवस्थाको कारणले उनीहरूसँग डिभाइस छैन, त्यसैले चाहिँ अर्को चाहिँ इन्टरनेटको सुविधा छैन र उनीहरूले चाहिँ कुनै पनि वैकल्पिक माध्यम, रेडियो, टेलिभिजन कुनै पनि माध्यम चाहिँ अपनाएर चाहिँ पठन पाठन गर्न सकेको अवस्था छैन। त्यसैले अर्को कुरा भनेको आवश्यक पाठ्य सामग्रीको अभाव भनेको चाहिँ जुन ल्यापटप, कम्प्युटर, स्मार्टफोन यी
एउटा कुरा थप्न मन लाग्यो, खास गरी यो विद्यार्थीहरू जो हामीसँग वैकल्पिक विधिबाट जोडिन सकेका छैनन्, भौतिक कक्षाहरू पनि चल्न सकेको छैन, यो अवस्थामा सम्पर्क नभएका विद्यार्थीलाई चाहिँ मुख्य सबैको चिन्ता चासो देखिन्छ। त्यसमा हामीले केही पहल गरेका छौँ कि?
छौँ सर, त्यो म आउँदैछ। यसमा पहल गरिएको छ। विद्यालय अब फोनबाट पनि हामीले सम्पर्क गर्न खोज्यौँ, तैपनि त्यो नभएको कारणले एकअर्कासँग अहिले इन्टरनेट चाहिँ इन्डियामा भए पनि अथवा देशको कुनै पनि कुनामा हुँदाखेरि अब कोही न कोहीसँग चाहिँ सम्पर्क, उनीहरू हामीसँग नभए साथी अब कहिलेकाहीँ आउने अथवा कुनै ठाउँमा गएर काहीँ गएर आउने भएको हुनाले काहीँ न काहीँ सम्पर्क भएको छ सर। कतिपय चाहिँ मानौँ अब हाम्रो चाहिँ 1100 विद्यार्थीमा 100-200 जना विद्यार्थी चाहिँ अझ सम्पर्कविहीनै छन्। अब त्यो नभएकै अवस्थाहरू छ, किनभने उनीहरू सबै गाउँ गएको छन् भन्ने कुराहरू चाहिँ आइरहेको छ। बाँकी विद्यार्थीलाई चाहिँ हप्तै पछि फोन गर्ने एउटा प्रक्रियाहरू अपनाइएको छ, फोन गरिएको छ। र अब यो परीक्षाको कारणले गर्दा कक्षा 11-12 को परीक्षा भयो, त्यसपछि हामीले कक्षा जुन 6 देखि 10 सम्मका परीक्षाहरू पनि सञ्चालन गरिसकेका छौँ र अरू चाहिँ प्री प्राइमरीदेखिका कक्षाहरू सञ्चालन बिस्तारै चाहिँ होमवर्कको रूपमा बोलाएर त्यो परीक्षा सञ्चालन गर्ने क्रममा अलिकति धेरै विद्यार्थीहरू चाहिँ अहिले अब लकडाउन पनि खुलेको अवस्थामा सम्पर्कमा आइरहेका छन् सर, आउँदैछन् कुरो कुरो। हजुर, अनि यसैमा मैले जोडेँ, अब शिक्षकलाई पनि तालिम त भनियो, धेरै तालिमहरू हामी आफैले चाहिँ दिएको अवस्थाहरू छ, तर चाहिँ नेपाल सरकारबाट शिक्षकलाई तालिमको त्यति सुविधाहरू चाहिँ सबै नगरपालिकाहरूले गर्न सकेको अवस्था छैन। अब हामीले चाहिँ भन्दाखेरि बाहिरबाट सुरुमा चाहिँ हामीले तालिम शिक्षकलाई सञ्चालन गर्नको लागि चाहिँ जुन चाहिँ त्यो तालिम सञ्चालकलाई चाहिँ हामीले सुरुमा उहाँसँग हायर गऱ्यौँ, त्यसपछि हाम्रै शिक्षकले राम्रोसँगले हामीले महिनौ चाहिँ शिक्षकहरूलाई त्यो तालिम सञ्चालन गरेर चाहिँ अब अनलाइनबाट राम्रोसँग तालिम के अरे विद्यार्थीलाई पढाउन सक्ने चाहिँ साथीहरू हुनुभएको अवस्थाहरू पनि छ। त्यसपछि मैले किन
बिस्तारै टुङ्ग्याउनु पर्ला म्याम, हामी पछि जोडिन्छौँ फेरि।
सर यो चुनौती एउटा थियो, पछि खासै त मैले यतिमै टुङ्ग्याउने सर।
म्यामलाई ल एकै मिनटमा केही छ भने हामी पछि जोडिन्छौँ।
एउटा एउटा म्यामलाई जिज्ञासै जस्तो गरौँ न त बिचमै।
हजुर हजुर
जस्तो हामीले जुन आज विषयवस्तुको उठान गरेका छौँ,
हजुर
महिला मात्रै भन्नु हुन्न थियो भन्ने पनि छ, तर हामीले फोकस गरेकै हो।
हजुर
त्यो हुनुको नाताले यहाँहरूले अतिरिक्त थप केही गर्नुभयो अथवा यहाँ त महिला शिक्षक समाजको एउटा केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यसको देशभरिको अवस्थाको बारेमा थप केही छोटकरीमा राखिदिन सक्नुहुन्छ?
हजुर सर धेरै गऱ्यौँ। अब कसै के गऱ्यौँ भन्दा सर हामीले यो कोभिडको पिरियडमा चाहिँ अनलाइन चाहिँ अब के भन्नु अन्तर्क्रियाहरू सञ्चालन गऱ्यौँ, तालिमहरू सञ्चालन गऱ्यौँ, अनलाइन तालिमहरू सञ्चालन गरियो र अब धेरै साथीहरू जोड्न पनि हामी सफल भयौँ। जस्तो हामी पहिला काठमाडौँमा मात्रै महिला शिक्षक समाज सीमित थियो भने अब साथीहरूसँग पहिला हामीले महिला प्रधान अध्यापकहरू जोड्ने भनेर चाहिँ एउटा पेज खोल्यौँ, त्यसपछि चाहिँ साथीहरूलाई जोड्दै गयौँ र अनि अहिले 11वटा जिल्लामा चाहिँ महिला शिक्षक समाज चाहिँ हाम्रो गठन भइसकेको अवस्था छ भने बाँकी पनि 10-11वटा जिल्ला चाहिँ अहिले यो दसैँ तिहार र अब विद्यालय नखुलेको कारणले चाहिँ साथीहरूले चाहिँ गठन गर्न सक्नुभएको छैन, तर तयारी अवस्थामा हुनुहुन्छ। अब त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा भयो भने अर्को हाम्रो नेतृत्व विकासको लागि चाहिँ हामीले महिला शिक्षक समाजले चाहिँ एकदमै ठुलो चाहिँ पहल गरिराखेको छ। अहिलेसम्मको अवस्थामा चाहिँ महिलालाई नेतृत्वमा आउन दिन सक्ने अवस्था नै छैन, दिँदैन, दिन खोजिन्छ। अब विभिन्न किसिमबाट चाहिँ महिला त्यो क्षमता र दक्षताले पूर्ण हुन्छ, नीति नियममा पनि महिलाले चाहिँ प्राप्त गर्न सक्ने अवस्थामा पुग्छ, तर चाहिँ त्यो नेतृत्वमा अथवा प्रधान अध्यापकको पदमा चाहिँ महिला आउनलाई धेरै नै स्ट्रगल गर्नुपर्छ, धेरै जित पनि हुँदैन, कसो कसो गाह्रो छ सर। त्यस्ता खालका कुराहरू छन्। त्यस्ता कुरामा नि हामी पहल गरिरहेछौँ, त्यसमा कसरी सफल हुन सकिन्छ भनेर पनि अगाडि बढिरहेछौँ सर।
हस्, धन्यवाद म्याम। हामी थप छलफलमा यहाँसँग जोडिनेछौँ। यहाँको अमूल्य विचारका लागि म डाक्टर जानुका नेपाल पौडेलज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यसपछि हामी
हस्, धन्यवाद सर, मैले स्टप गरेँ है त्यहाँ सेयर स्क्रिन।
हस् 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 म्याम, धन्यवाद यहाँलाई। अब यसपछि हामी काठमाडौँको अनुभवपछि हामी थोरै झापातिरको अनुभव लियौँ। हामीसँग आज झापाको देवी माविका प्रधानाध्यापक अम्बिका श्रेष्ठ हुनुहुन्छ।
धन्यवाद सर। नमस्कार सबैमा। म देवी माध्यमिक विद्यालय बिर्तामोड झापाबाट प्रधानाध्यापक अम्बिका श्रेष्ठ यहाँ उपस्थित भएको छु र सरले जिज्ञासा राख्नु भएअनुसार आज यस मिटिङमा उपस्थित हुने सम्पूर्ण शिक्षकज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म के भन्न चाहन्छु भने विद्यालयका सफल प्रयासहरूमा अहिलेसम्म भएका गतिविधिहरू के के छन् त्यो पहिले स्पष्ट पार्न चाहन्छु र त्यसदेखि पछाडि अहिले यो विद्यालय कोभिड-19 का असहज परिस्थितिमा पनि कसरी अगाडि बढ्न सक्यो त्यो म स्पष्ट पार्न चाहन्छु र अन्त्यमा मैले प्रधानाध्यापक भइरहँदा भोगेका केही अनुभूतिहरू पनि यहाँ म समेट्न चाहन्छु। सर्वप्रथम त विद्यालयमा जम्मा चारवटा पाटाहरू रहेका हुन्छन्। सबभन्दा पहिले प्रशासनिक पाटो, दोस्रोमा शैक्षिक पाटो, तेस्रोमा आर्थिक पाटो र चौथोमा भौतिक पाटो गरी मैले चारवटा यसमा व्यवस्थापनका पाटाहरू राखिएको छ। र विद्यालय अथवा सामुदायिक विद्यालयहरूमा धेरै जसो गरी प्रशासनिक व्यवस्थापनमा यदि तलमाथि भइदियो भने समस्या आउने गर्छ। हाम्रो प्रशासनिक व्यवस्थापनमा एकजना प्रधानाध्यापक र अर्कोजना सहायक प्रधानाध्यापक गरी जम्मा दुईजनाले प्रशासन हेर्ने व्यवस्थापन रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रोमा शैक्षिक व्यवस्थापनमा विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरू रहनुहुन्छ, यसमा विद्यार्थीहरू रहनुहुन्छ र त्यसैसँग सम्बन्धित भनेको अभिभावकज्यूहरू रहनुहुन्छ र विद्यार्थी, शिक्षकज्यूहरू, विद्यालय प्रशासन र अभिभावकज्यूहरू यो र सरोकारवालाहरू सम्पूर्णलाई समेट्दै अगाडि बढ्नुपर्ने यो शैक्षिक पाटोले सबभन्दा ज्यादा भूमिका खेलेको हुन्छ। र यी पाटोमा हामीले अगाडि बढिरहँदा यो कोभिड-19 को सन्दर्भमा हामी कसरी अगाडि बढ्यौँ भन्ने पछाडि म ल्याउँछु र यो शैक्षिक पाटोलाई एकछिन राख्दै आर्थिक पाटोमा विद्यालयले सफ्टवेयर प्रयोग गरेर आर्थिक पारदर्शिता सहितको अगाडि बढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने भौतिक व्यवस्थापनमा स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकारबाट सहयोग प्राप्त गरी विद्यालयमा भौतिक व्यवस्थापन पनि सुव्यवस्थित रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै बिचमा म अहिले विद्यालयकै कामको सिलसिलामा अहिले काठमाडौँमा आएको कारणले गर्दा अहिले हाल पनि म काठमाडौँमै छु सर। त्यसैले गर्दा मैले सम्पूर्ण यहाँ भिजुअल भन्ने देखाउन सकिनँ, तथापि भौतिकमा हाम्रो व्यवस्थितै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी विद्यालयमा विद्यालय नर्सको व्यवस्थापन भएको छ। विद्यालयमा जङ्क फुड निर्मूल गरिएको छ। हाम्रो विद्यालयमा विद्यार्थीहरूले जङ्क फुड प्रयोग गर्दैनन्, गेटभित्र ल्याउन पाउँदैनन्। त्यसै गरी विद्यालयमा बाल क्लब, जुरेस, स्काउट, त्यसै गरी टिन्स क्लबको व्यवस्थापन गरिएको छ। ल्याबहरूको, कम्प्युटर ल्याबहरूको व्यवस्थापन गरिएको छ। जम्मा दुईवटा ल्याबहरू छन्। यसै वर्ष हामीलाई नेपाल विद्युत, नेपाल दूरसञ्चार कार्यालय कमलादी काठमाडौँबाट हामीलाई एउटा 25वटा कम्प्युटर सहितको ल्याब व्यवस्थापन गरिदिएको छ र विद्यालयले एउटा ल्याब गरी जम्मा दुईवटा कम्प्युटर ल्याबको व्यवस्थापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी साइन्स प्र्याक्टिकल ल्याबहरूको व्यवस्था गरिएको छ, लाइब्रेरीको व्यवस्थापन छ।
र लाइब्रेरीमा हाम्रो देवी माध्यमिक विद्यालयले गरेको प्रयासमा हामीले दलित विद्यार्थीहरूलाई पुस्तक दिइरहँदा बिना धरौटी पुस्तक एक वर्षभरि पढ्नका लागि हामीले निःशुल्क पुस्तक दिने गर्छौँ। गत वर्षमा पनि हामीले दिइराखेर आएकै हो र यसपटक चाहिँ अब कुन पाठ्यक्रम लागू हुने हो, नयाँ हो कि पुरानो हो भन्ने कुरा अहिलेसम्म नआइपुगेको हुनाले हामीले दिन अहिले सकिरहेका छैनौँ। तथापि पुरानो कोर्सका विद्यार्थीहरूलाई अहिले पनि हामी वितरण गरिरहेका छौँ र दिन त हामी सबैलाई विद्यार्थीलाई दिन्छौँ। लगभग 70% विद्यार्थीहरूलाई हामीले पुस्तक सेटै धरौटीमा दिने गरेका छौँ र त्यो दिइसके पछाडि एक वर्ष पछाडि उनीहरूले जब पुस्तक फिर्ता दिन्छन्, फिर्ता दिइसके पछाडि हामी कुनै पनि डिप्रिसिएसन नकटाइकन जस्ताको तस्तै रकम उनीहरूलाई हामीले फिर्ता दिने गरेका छौँ र यो एउटा राम्रो प्रयास हाम्रो विद्यालयमा गरिएको छ। त्यसै गरी विद्यालयमा हामीले एउटा प्राविधिक कोर्स पनि हामीले लगाएका छौँ। Pre diploma engineering TSLC program हामीले सञ्चालन गरेका छौँ गत वर्षबाट। र विद्यालयलाई प्रदेश सरकारबाट हाम्रो पूर्वाञ्चलमा लगभग 100 जति विद्यालयहरूलाई पेपरलेस स्कुल बनाइरहेको अवस्थामा देवी माध्यमिक विद्यालय पनि यसमा परेको छ। र यसमा हामीले विद्यालयलाई अगाडि बढाइरहँदा जम्मा चारवटा कुरामा ध्यान दिएका छौँ। विद्यालयलाई क्लिन बनाउनका लागि हामीले प्रयत्न गरेका छौँ। त्यसै गरी विद्यालयलाई ग्रिन बनाउनका लागि हामीले फुलबारीहरू निर्माण गरिसकेका छौँ। त्यसै गरी विद्यालयलाई सेफ गर्नका लागि हामीले विद्यालयमा सिसी क्यामेराले सम्पूर्ण कम्पाउन्डहरू घेरेका छौँ, जसले गर्दा विद्यार्थीहरूलाई अत्यन्तै सुरक्षित वातावरणमा राख्न सकिएको अनुभूति हामीले गरेका छौँ। र यी कुराहरू थिए सर हामीले गरेका सफल प्रयासहरूमा। र यसमा अहिले यो कोभिड-19 को कारणले गर्दा असहज परिस्थितिमा विद्यालय सञ्चालन कसरी भइरहेको छ भन्ने सन्दर्भमा थोरै मैले राख्न चाहेँ। र यो चाहिँ हाम्रो चैत्र महिनाबाट, चैत्र 10 गतेबाट विद्यालय लगभग बन्द अवस्थामा रहेको थियो। त्यसदेखि पछाडि यो बन्दको अवस्थामा हामीले शिक्षकहरूलाई आइसिटी ट्रेनिङको व्यवस्थापन प्रदेश सरकारले गरेको थियो। त्यही ट्रेनिङलाई हामीले फेरि विद्यालयमा पनि सञ्चालन गरेर प्रविधिलाई सञ्चालन गर्नलाई कसरी अगाडि बढ्न सकिन्छ अथवा सम्पूर्ण शिक्षकहरू कसरी त्यसमा विज्ञ रहनुहुन्छ भनेर हामीले ट्रेनिङ सञ्चालन गरेका थियौँ विद्यालयमा। र सो अनुसार हामीले गरिसके पछाडि बिचमा असार 1 गतेबाट शिक्षा मन्त्रालयको निर्देशन अनुसार विद्यालय खोल्नु भनेर आएको थियो। सर सुनिँदैछ? र हजुर सर, सुनिएको छ कि छैन? र त्यसमा असार 1 गतेबाट हामीले विद्यालयलाई लगाएका छौँ र विद्यालय सञ्चालनको क्रममा विद्यार्थी असार 1 गतेबाट आएनन्, तर हामी शिक्षक सम्पूर्ण विद्यालयमा आयौँ र त्यस अनुसारले हामीले विद्यालय सञ्चालन गरिरहँदा गृह कार्य वितरणको हामीले तयारी गर्दै विद्यार्थीहरूलाई गृह कार्य वितरण गऱ्यौँ।
अगाडि बढ्नु।
र त्यो गृह कार्य वितरण गरिरहँदा हामीले पहिलो फेजमा, दोस्रो फेजमा दुई पटकसम्म गृह कार्य वितरण गऱ्यौँ, जसले हामीले सम्पूर्ण 8वटा विषयको प्रश्नपत्र निर्माण गरेर विद्यार्थीहरूलाई दिने र बुक वितरण पहिले नै भइसकेको र पुस्तक लगेर उनीहरूले त्यसबाट खोजेर लेखेर ल्याउने र उनीहरूसँग काउन्सिलिङ गरेर हामीले त्यसलाई दोस्रो गृह कार्यलाई नै हामीले प्रथम त्रैमासिकको रूपमा मूल्याङ्कन विद्यालयमा राख्ने गरेको छौँ। र त्यसदेखि पछाडि हामीले भाद्र महिनातिर हामीले विद्यालयलाई यसरी मात्रै हुँदैन भनेर सम्पूर्ण विद्यार्थीहरूलाई अनलाइन क्लास लिन सक्ने नसक्ने रेकर्ड राखी उनीहरूलाई अनलाइन क्लास लिन सक्ने विद्यार्थीलाई अनलाइन क्लासबाट र नसक्ने विद्यार्थीहरूलाई गृह कार्यबाट मूल्याङ्कन गर्दै अगाडि बढाएर हामीले फेरि पनि केन्द्रीय निर्देशन अनुसार क्लासहरू सञ्चालन गरिराख्यौँ। कक्षा 11 र 12 मा अत्याधिक विद्यार्थी रहेको माध्यमिक विद्यालयमा हाम्रा विद्यार्थी लगभग 2200 जति विद्यार्थीहरू कक्षा 11 र 12 मा रहेका हुनाले विद्यालयलाई अनलाइन क्लास सञ्चालन गर्नका लागि जुम आइडी मात्रै खरिद गर्दा लगभग 60,000 र त्यसदेखि पछाडि हामीले यसलाई लिज लाइन हामीले खरिद गऱ्यौँ र लिज लाइनबाट हामीले इन्टरनेटको व्यवस्थापन गरी लगभग 40,000को जति खरिद गरेर लगभग 1 लाख रुपैयाँ मासिक खर्च गर्दै अनलाइन कक्षाको पनि सञ्चालन हालसम्म गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो थिए हामीले अहिले गर्दै आएका कुराहरू। र यसमा हामीले अहिले चाहिँ के गरेका छौँ त भन्दा यही मङ्सिर 28बाट हामीले फेस टु फेस विद्यालय सञ्चालनमा अगाडि बढाएका छौँ। विद्यालयलाई नगरपालिकाको निर्णयअनुसार, नगर शिक्षाले दिएको निर्देशन अनुसार फेस टु फेस कार्यक्रममा पनि लैजान सकिने, वैकल्पिक विधि अपनाएर गर्न सकिने भएको हुनाले फेस टु फेसमा पनि विद्यार्थीहरूलाई अड र इभन रोल नम्बरको आधारमा एक दिन लगातार हामीले 3 दिनसम्म अड रोल नम्बर भएका विद्यार्थीहरूलाई बोलाउने, अरू 3 दिन इभन नम्बरका विद्यार्थीहरूलाई बोलाएर कक्षा सञ्चालन गर्दै आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब 11, 12लाई पनि हामी छिट्टै नै यो कक्षा 11को परीक्षा हाम्रो अहिले हुन लागेको छ र लगभग हामीलाई लाग्छ पुस 15 पछाडि फेस टु फेस विद्यार्थीहरूलाई कक्षा सञ्चालन गर्न लागिरहेका छौँ। र यी थिए हामीले अहिले कोभिड-19 का समयमा गरेका गतिविधिहरू यहाँहरूलाई मैले सरसर्ती सुनाएँ। र अब विद्यालय भइरहँदा एउटा महिला प्रधानाध्यापक हुनु भइरहेको अवस्थामा अथवा भएका प्रधानाध्यापक हुँदाका अवस्थामा के कस्ता अनुभूतिहरू छन् अथवा अनुभव छन् भनेर जिज्ञासा राख्नु भएको छ। र यसमा मैले केही कुरा राख्न चाहेँ। पहिलो नम्बर त के छ भने विद्यालय आफैले सुरु नगरे काम नहुँदो रहेछ भन्ने अनुभूति भयो। विद्यालय प्रधानाध्यापक आफैले पहिले काम सुरु गर्ने अनि मात्रै त्यसमा अरूले सहयोग गर्दा रहेछन्, अनि आफूबाट मात्रै पहिलो आश गर्ने अरूबाट भन्दा पनि भन्ने पहिलो अनुभूति रह्यो। दोस्रोमा विद्यालयमा विद्यार्थी सङ्ख्या अत्याधिक अथवा हाम्रो विद्यालयमा 4000 माथि विद्यार्थी रहेको जानकारी गराउन चाहन्छु। अब गत वर्ष त हाम्रो 2300 विद्यार्थी 11, 12मा थिए भने 1 देखि 10सम्म लगभग 1800-1900 विद्यार्थी थिए, 4100 भन्दा पनि बढी विद्यार्थी रहेको थिए। त्यसले गर्दाखेरि हालसम्म पनि आर्थिक समस्या चाहिँ कहिले पनि झेल्न परेन र यदि विधि बनाएर काम गर्ने र अगाडि बढ्यो र पारदर्शिता देखाउन सक्यो भने सबै पक्षले साथ दिन्छन् र पैसा पनि दिँदा रहेछन् भन्ने कुरा अनुभूति भयो। तेस्रो नम्बरमा अभिभावकहरू अत्यन्तै मुख दर्शक भएर रहने जस्तो लाग्यो। जुन नराम्रा कुरा छन् नराम्रा कुराहरूलाई पनि पोइन्ट आउट नगरिदिने र राम्रा कुरालाई पनि नबोलिदिने गरिदिनुहुन्छ र कहिलेकाहीँ बोलिदिने पनि गर्नुहुन्छ र यी कुरा भन्ने मैले अनुभूति गरेको।
बिस्तारै छोट्याउन अनुरोध गरेँ म्याम मैले,
त्यसै गरी चौथो नम्बरमा, हजुर हजुर सर, ए हुन्छ सर, म सक्न लागेँ।
बिस्तारै छोट्याउनु पर्ला म्याम।
त्यसैले के अरे राम्रो सुरुवात भन्ने आफैले गर्नुपर्छ भन्ने अनुभूति भयो। र त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि यो प्रधानाध्यापक भइरहँदा आर्थिक मामलामा चाहिँ प्रधानाध्यापक आफै अगाडि सर्नुभन्दा पनि अनुगमन र नियन्त्रणमा चाहिँ प्रधानाध्यापक राख्नु राम्रो जस्तो लाग्यो। अर्को अनुभव। छैटौँ नम्बरमा सामूहिक विद्यालयमा चाहिँ अलिकति यो हाम्रो सामुदायिक विद्यालयमा बाहिर हस्तक्षेप ज्यादा हुने भएको अनुभूति भयो। अब ती हस्तक्षेपहरूमा के के पर्छन् तपाईँ हामी सबैलाई थाहा छ, त्यसमा नबोलौँ। तर जति काम गर्न सहज हुन्छ, प्राइभेट स्कुलमा बाहिरी हस्तक्षेपको असर त्यति हुँदैन, तर सामुदायिक विद्यालयमा भने विविध क्षेत्रबाट बाह्य हस्तक्षेप भइरहँदा राम्रो काम गर्नलाई धेरै कठिनाइ भएको अनुभूति भयो। र अर्को कुरा के छ भने सामुदायिक विद्यालयको चाहिँ निरीह, अत्यन्तै निरीह भएको अनुभूति भयो। किनभने अधिकार छैन, बिना अधिकार उसले कुनै काम गर्न अगाडि बढ्यो भने त्यसमा विविध बाधाहरू आइपर्ने र त्यसलाई बाहिरबाट हस्तक्षेप ज्यादा हुने भएको हुनाले चाहेका राम्रा कामहरू पनि राम्रो गर्न नसकिने र दुई चारवटा सङ्ख्यामा केही विद्यालयहरूले राम्रो काम राम्रो त गर्छन्, तर पनि सबै विद्यालयहरू प्रगति हुन नसक्ने कारण चाहिँ यही हो जस्तो अनुभूति लाग्यो। र वास्तवमा पूर्णकालीन हुनुपर्छ, पूर्णकालीन हुन सकेन भने विद्यालय सुधार कहिले पनि हुँदैन भन्ने अनुभूति लाग्यो। किनभने म एउटा विद्यालय प्रधानाध्यापक, मेरो विद्यालयको छेउमै घर छ, म बिहान उज्यालो हुँदा 6 बजेदेखि लिएर बेलुका लगभग 8 बजीसम्म पनि विद्यालय रहन्छु धेरै जसो। र यसो भइरहँदा पूर्णकालीन भयो विद्यालयमा प्रभाव मात्रै त्यो सफल हुन सक्छ भन्ने लाग्छ। अब यसरी गरिरहँदा पनि विद्यालयमा विद्यालय प्रधानाध्यापकले के के नगर्छ भन्ने जस्तो देखिन्छ। नगरौँ भने विद्यालय सुधार हुँदैन, गरौँ भने पनि के चाहिँ गर्यो त भन्ने कुरा प्रश्न बाहिर उठ्छ, जसले गर्दाखेरि गर्ने चाहना पनि बा कतै कमी आउने हो कि भन्ने अनुभूति भयो। त्यसैले गर्दाखेरि नेपाल सरकारले अहिले विद्यालय प्रधानाध्यापकहरूलाई वास्तवमा पूर्णकालीन बनाउनुपर्छ र त्यस अनुसारको सुविधा पनि दिनुपर्छ र अगाडि बढाउनुपर्छ। एउटा अनुगमन र नियन्त्रण गर्ने ठाउँमा विद्यालय प्रधानाध्यापकलाई राख्नुपर्छ र पूर्ण अधिकारवाला हुनुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ र यिनै कुराहरू अनुभवहरू राख्दै मलाई समय उपलब्ध गराउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद म्याम। स्कुलका नितान्त झापामा एउटा विद्यालयको नेतृत्व गरेको हिसाबले आफ्ना अनुभवहरू र कतिपय नीतिगत कुराहरू पनि यहाँले उठाउनु भएको छ। हामी छलफलका क्रममा ती विषयहरूलाई थप अगाडि बढाउनेछौँ। म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु अम्बिका श्रेष्ठज्यूलाई। अब यसपछि म नन्दी माविका गीता काफ्ले म्यामलाई welcome गर्छु। म्यामलाई खास गरी अलिक फरक अनुभव हुनुपर्छ उहाँको। आफूले गर्न सकेका सकारात्मक पक्षहरू र गर्न नसकेको पक्षलाई समेत समेटेर बढीमा 10 मिनटभित्र, मैले धेरै भूमिका बाँधिनँ, बढीमा 10 मिनटभित्रमा आफ्ना विचारहरू राखिदिनु हुन म अनुरोध गर्छु। गीता म्याम।
धन्यवाद शेषकान्त सर। विशेष त यो जुन अमूल्य समय यहाँले प्रदान गर्नुभयो, यो मौका दिनुभयो, यसको लागि म हार्दिक आभार प्रकट गर्दछु। अब अहिले यहाँ मभन्दा अगाडि प्रस्तुत हुनुहुने तीनजना प्रहरू जो मैले मेरो आदर्शको रूपमा लिन्छु, देवी मावि झापाको प्र अमिका म्यामसँग पनि मेरो त्यो उच्च स्तरीय शिक्षा आयोगको सुझाव सङ्कलनको क्रममा भेट भएको थियो। उहाँका कुराहरू सुनेर म त्यहाँ नै प्रभावित थिएँ। त्यसै गरी रिता म्याम र जानुका म्याम मेरो आदर्श गुरुहरू हुनुहुन्छ। उहाँहरूबाट नै म अगाडि बढ्नलाई प्रेरित भएको एउटा व्यक्ति हुँ र उहाँहरूकै साथ र सहयोगबाट यो नेतृत्वमा आउन पनि मलाई सपोर्ट मिलेको कुरा मैले यहाँहरूसँग सेयर गरेँ। अब प्रत्येक विद्यालयका आफ्ना आफ्ना वस्तुस्थिति हुन्छन्, कथा फरक हुन्छन्, तर सबैको गन्तव्य र लक्ष्य भनेको आफूसँग आबद्ध भएका विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिनु नै हामी सबैको समग्र लक्ष्य हो। तैपनि अब काठमाडौँको एउटा मुटुमा रहेको नन्दी माध्यमिक विद्यालय एउटा ऐतिहासिक विद्यालय, यो सबैले नाम सुन्नुभएको विद्यालय हो र यसलाई चाहिँ विशेष गरी जसले पनि नन्दी माध्यमिक भन्दा पनि नन्दी रात्रि विद्यालय भनेर चिन्ने गर्नुहुन्छ। तैपनि त्यहाँ दुईवटा विद्यालय भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा रात्रिकालीन समयमा चल्छ र एउटा दिउँसो चल्छ। म दिवा समूहको प्रधानाध्यापकको रूपमा 2072 सालदेखि म कार्यरत छु। मलाई को होस्ट दिनुभयो भने मैले मेरो यो लकडाउनको अवधिमा आइसिटीमा एकदमै एउटा इमेल आइडीसम्म पनि नहुनु भएको साथीहरूलाई सबैजनालाई चाहिँ आइसिटीमा पोख्त बनाउँदै अहिले इच एन्ड एभ्री स्टुडेन्टको विद्यालयको नाममा आइडी खोलेर चाहिँ अनलाइनमा जोडेको एउटा सफलताको मसँग सेयर गर्नुपर्ने कथा छ। मैले हिजो अस्ति र आज पनि विद्यालयमा चाहिँ अभिभावक भेला राखेको हुनाले मैले अलि टाइम दिएर यहाँ स्लाइडहरू तयार गर्न मैले सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। तैपनि मेरो एउटा सबैभन्दा तल इसिडी लेभलमा पढाउनु हुने एकजना शिक्षकले यो लकडाउनको बिचमा सिकेको स्किललाई प्रयोग गरेर निर्माण गर्नुभएको विद्यालयको गतिविधि सम्बन्धी एउटा सानो भिडियो प्रस्तुत गर्दै म मेरो प्रस्तुति अगाडि बढाउन चाहन्छु। मलाई स्क्रिन सेयरको अनुमति छ। Please Govind sir.
हुनु म्याम, तपाईँ गर्नुभए हुन्छ होला।
छैन सर, म को-होस्ट थिएँ अघि, म बत्ती गएर आउट भएँ।
ए हो, को होस्ट को हुनुहुन्छ?
हजुर सर।
म पनि छैन, म पनि आउट भएर इन भएँ। प्रकाश सर।
जानुका म्याम हुनुहुन्छ।
जानुका म्याम हुनुहुन्छ।
ए म्याम, ल त।
जानुका म्याम, मलाई को-होस्ट दिनु त म्याम।
गीता म्यामलाई को होस्ट बनाइदिन्छ त।
हस्, भयो गीता म्याम, भयो।
भयो म्याम। मेरो स्क्रिन भिजिबल छ?
छ, आउँदैछ।
कोरी रङ्ग भरी सचित्र सिँगार्छौँ। शिक्षा दीक्षा प्रकृतिमा सबैतिर हुन्छन्, लेखे जाने बुझेपछि नयाँ ज्ञान दिन्छन्। सोध खोज गर्छौँ हामी नौलो ढोका खुल्छ, त्यसैबाट चेतनाको दिव्य मणि मिल्छ। हाम्रा गुरु गुरुआमा साह्रै मन पर्ने, उत्साह र प्रेरणाको ज्योति सधैँ छर्ने। हाम्रो शक्ति चिनाएर हाम्रै कुरा गर्ने, सम्भावना चुनी चुनी रङ्ग रूप भर्ने। हामीलाई प्यारो लाग्छ हाम्रै विद्यालय, साना ठुला आफन्त झै छैन कुनै भय। हाम्रो साझा घर हो यो पार्छौँ झिलिमिली, सबैसित मित्रताको मधुर रस घोली। ज्ञान गुण बुद्धि हाम्रो फक्रिएको हेर्दा, यो देशको भविष्य नै सुध्रिएको देख्दा, बाबुआमा दाजुभाइ हाम्रै कुरा गर्छन्, स्कुलको गतिविधि देखि दङ्ग पर्छन्। यस्तो राम्रो शिक्षा पाई हामी अघि बढ्छौँ, यो देशलाई उन्नतिको शिखरमा लग्छौँ। ज्ञान सिप स्वाभिमान आफ्नो साथ लिन्छौँ, हाम्रो झन्डा संसारमा फरर पार्छौँ। हाम्रो झन्डा संसारमा फरर पार्छौँ। हाम्रो झन्डा संसारमा फरर पार्छौँ।
धन्यवाद। यो विद्यालयले गरेका सामान्य एक्टिभिटिजहरू जुन अहिले यो अवस्थाभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ। यो विगत 2-3 वर्षदेखिका अभ्यासहरूलाई म्यामहरूले समेटेर मेरो एकजना शिक्षकले तयार गर्नुभएको भिडियो अहिले उहाँले आफ्ना बच्चाहरूलाई अनलाइनमा क ख एबिसिडी सिकाउने कुरादेखि लिएर आफ्ना सम्पूर्ण गतिविधिहरू अनलाइन मार्फत प्रस्तुत गर्नलाई अडियो भिजुअल माध्यमबाट चाहिँ मेरो 35 जना शिक्षकहरू नै एकदमै सक्षम रूपले अनलाइन कक्षामा प्रस्तुत हुन सक्नुभएको मसँग अनुभव छ र त्यसले मलाई अलिकति यो पेन्डेमिकलाई चाहिँ यो एउटा च्यालेन्ज हो, यो एउटा दुःखद कुरा हो, तर यसलाई चाहिँ अवसरको रूपमा नन्दी माध्यमिक विद्यालयले लिएको कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। अब मेरो सरले समय त धेरै दिनुभएको छैन, अलिकति फरक प्रसङ्ग भनेर सरले भन्नुभयो, त्यो कुरालाई म अलिकति यहाँ जोड्न पनि चाहन्छु। मैले 2072 सालमा भूकम्पले क्षतविक्षत भएर विद्यालय चाहिँ जीर्ण अवस्थामा भएको अवस्थामा मैले नेतृत्व लिने मौका पाएको हुँ। तर त्यो नेतृत्व पनि लामो रस्साकसी 4 महिनासम्म चाहिँ एकदमै सङ्घर्ष गरेर जिल्ला शिक्षा कार्यालयमा जाँदा पनि अब भवन भत्किएको अवस्था छ, चारैतिर कोअर्डिनेसन गरेर काम गर्नुपर्ने बेलामा एउटा महिलाले काम गर्न सक्दैन होला म्याम, तपाईँ बल नगर्नुहोस् भन्नुहुन्थ्यो। जता जाँदाखेरि पनि अलि महिलाले गर्न सक्दैन भन्ने हिसाबले निराशाजनक एउटा अभिव्यक्तिहरूको बावजुद पनि I can do भन्ने एउटा दह्रो आत्मविश्वास लिएर मैले सङ्घर्षपूर्ण तरिकाबाट त्यो विद्यालयको नेतृत्व मेरो त्यहाँभित्रको सहकर्मी साथीहरूको सहयोग मलाई प्राप्त भएर मैले ग्रहण गर्न सकेको हो। र अहिले विद्यालय जुन अवस्थामा छ त्यहाँ पुग्नुमा मेरो विद्यालयका सहकर्मी साथीहरू जसलाई म एकदमै रेस्पेक्ट गर्छु, नेतृत्व एकजनाले केही गर्न सक्दैन, त्यहाँ समग्र टिमको साथ चाहिन्छ। जब टिम साथमा हुन्छ त्यसपछि विद्यालय चाहेका सबै कुराहरू प्राप्त हुन सक्छन् भन्ने मलाई लाग्छ। जस्तो अब भवन बनाउने क्रममा पनि अन्य विद्यालयहरूको भन्दा नन्दी माध्यमिक विद्यालयको प्रसङ्ग फरक छ। हामीसँग हाम्रो विद्यालयको आफ्नो नाममा जग्गा छैन। त्यो हुँदाखेरि अब विभिन्न आयोजनाहरूबाट प्राप्त हुने त्यो भवन निर्माणका सुविधाहरू हामीले प्राप्त गर्न सकेनौँ। र अहिले हामीले भूकम्प पछाडि करिब 28 कोठा भवन निर्माण गर्न त सफल भयौँ, तर त्यहाँ चाहिँ 4 वर्ष लाग्यो हामीलाई विभिन्न दाताहरूसँग सहयोग माग्दै अब प्रपोजल हाल्दै गर्दाखेरि 4 वर्ष लगाएर बल्ल भवन निर्माणको काम आफ्नो अवस्था अनुसारको त्यो भौतिक निर्माणमा एउटा पूर्णता पाएको छ। त्यसै गरी भवन निर्माण नै जेरोबाट सुरु गर्नु परेको हुँदा त्यहाँभित्रको इन्फ्रास्ट्रक्चरको पाटोमा पनि धेरै नै सङ्घर्षपूर्ण तरिकाले अगाडि बढ्नु परेको थियो। जस्तो त्यति बेलाको कुरा गर्ने हो भने विद्यालयमा जम्मा प्रशासनिक कामको लागि हामीसँग जम्मा एउटा कम्प्युटर थियो। साइन्स ल्याब, लाइब्रेरी, हल त्यस्ता केही कुराहरू थिएन। कम्प्युटर भन्ने विषयको पढाइ थिएन, कम्प्युटर ल्याब थिएन, 11-12 कक्षा सञ्चालन थिएन, स्मार्ट क्लासको व्यवस्था थिएन। यी सबै पूर्वाधारहरू अहिले तयार छन्। यी सबै जुटाउने मौका मैले पाएँ। विद्यालयमा यी कुराहरू दिन म सफल भएँ। त्यसै गरी हामी कहाँ जस्तो अघि भिडियोमा पनि एउटा देखियो, एउटा मन्दिर प्राङ्गणमा चाहिँ विद्यार्थीहरू उफ्रिने उभिने ठाउँ पनि हामी कहाँ थिएन। त्यही भएर एसेम्ब्ली कन्डक्ट हुँदैन थियो हामी कहाँ। मैले चाहिँ अहिले एउटा पुरानो भवनलाई विस्थापन गरेर त्यो ठाउँलाई अलिकति स्पेसियस बनाएर थोरै अब एसेम्ब्ली कन्डक्ट गर्ने ठाउँ गरेर राखेर रेगुलर एसेम्ब्ली कन्डक्ट हुन्छ। एसेम्ब्लीमा विद्यार्थीहरूले आफ्ना एक्सपिरियन्सहरू सेयर गर्छन्। एभ्रिडे उनीहरूले एउटा टपिकमा बोल्नुपर्ने हुन्छ। त्यसै गरी रिता म्यामले राख्नुभएका कतिपय कुराहरू हुबहु हामी कहाँ पनि लागू गर्न हामीले सकेका छौँ। किनभने हामी काठमाडौँमा भएका महिला प्रोहरू एक आपसमा कोअर्डिनेसन गरेर, कोअपरेसन गरेर, सरसल्लाह गरेर हामी हाम्रा कार्यक्रमहरू चाहिँ हामी कमन रूपमा अगाडि बढाउने गर्छौँ। यसले पनि हामीलाई एउटा ठोस प्रेरणा, हौसला मिल्छ। हामी जोइन्टली मिटिङहरू गर्छौँ, हाम्रा अनुभवहरू सेयरिङ गर्छौँ। यो हाम्रो विशेषता छ। यसले चाहिँ हामीलाई चाहिँ अलिकति स्ट्रेङ्थ, यो वुमेन हेड टिचर्सहरूको जुन एउटा एकता छ त्यसले चाहिँ हामीलाई काम गर्नलाई अलिकति स्ट्रेङ्थ पैदा गर्छ। जस्तो एउटा हामीलाई एउटा महिला प्रले भोग्नु परेका आफ्ना अनुभवहरू सेयर गर्ने यहाँ हाम्रो फ्लायरमा नै त्यही कुरा मेन्सन गरिएको हुँदाखेरि हामीलाई धेरै च्यालेन्जहरू छन्, यो हामीले स्वीकार्नै पर्ने हुन्छ। विशेष त अब टाइम म्यानेजमेन्टको कुरा, यो दोहोरो जिम्मेवारी, यसमा धेरै एक्सप्लेन गरिराख्नु परेन। हामीले 365 दिन नै विद्यालयको लागि तयार रहनुपर्छ। बिरामी हुन पनि पाइँदैन। जुन दिन बिरामी भएर आज चाहिँ घरमा बसेर रेस्ट गर्न पाए हुन्थ्यो भनेर सोचेका हुन्छौँ, त्यो दिन विद्यालयमा अर्जेन्ट काम आफैले राखेको काममा उपस्थित नभई नहुनुपर्ने अवस्था हुन्छ। अब फेरि अब सबैतिर कोअर्डिनेसन गर्नुपर्ने पाटो, अब आर्थिक व्यवस्थापनमा पनि चुनौती नै हुन्छ। नेपाल सरकारबाट अब विद्यालयहरूलाई प्राप्त हुने अनुदान भनेको अब विशेष गरी शिक्षक तलब पूर्ण रूपमा आए तापनि अन्य कुराहरू व्यवस्थापनमा चाहिँ अब अलिकति आर्थिक हिसाबले सम्पन्न विद्यालय छैन हाम्रो। त्यो हुँदाखेरि यो आर्थिक पाटो अलिकति च्यालेन्जिङ लाग्छ मलाई। अब जसले जति दाताहरूसँग सम्पर्क गर्न सक्यो उसले राम्रो गर्न सकेको अवस्था छ होइन। त्यो एक्सेस नहुँदाखेरि एउटा सम्बन्धित निकायहरूले चाहिँ आर्थिक पाटोमा कुनै पनि कमी कमजोरी हुन नदिकन विद्यालयहरूसँग प्रपोजलहरू मागेर कार्यक्रमहरू अलिकति आवश्यकताको आधारमा प्रोभाइड गरेदेखि हामीलाई चाहे जस्तो परिवर्तन ल्याउन अलिकति सफल हुन्थ्यो होला भन्ने मलाई लाग्छ। जस्तो हामी संस्थालाई आफ्नो घर सम्झेनौँ र त्यति पूर्ण रूपले चाहिँ समर्पित भएनौँ भनेदेखि संस्था सम्भव छैन। यो कुरा अम्बिका म्यामले भनिसक्नुभयो पूर्णकालीन भनेर। हामी यहाँ जति पनि काठमाडौँका महिला प्रोहरू छौँ, हामी बिहानदेखि बेलुकासम्म हामी विद्यालयमा नै हुन्छौँ र यो अहिले कोभिडको पिरियडमा एक दिन पनि घर बसिएको छैन। इभन स्याटरडे पनि हामी काम परेर विद्यालयमा नै पुगेका हुन्छौँ। अब विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी र भूमिका कति हुन्छ भन्ने कुरा त्यहाँ रहेर काम गर्ने साथीहरूलाई थाहा हुन्छ। अरूले सोचे भन्दा अलिकति फरक नै च्यालेन्ज त्यहाँ हुन्छ भन्ने मलाई लाग्छ। तर त्यहाँ बसेर अघि अम्बिका म्यामले नै भने जस्तो यिनीहरू के के नगर्नलाई होइन, आए, या केही नराम्रो पो गरेँ कि?
म्यामलाई अहिले अब समाप्त गर्न र छुट्याउन अनुरोध गरेँ म्याम मैले।
हजुर हुन्छ सर। अब यी सबै कुराहरू हाम्रा एक किसिमका च्यालेन्ज हुन् होइन, तैपनि अब प्र हुँदाखेरिका बेनिफिट्सहरू पनि छन्। एउटा यसै गरी यो एक्सपोजर प्लेटफर्महरू पाइने कुरा आफ्नो ठाउँमा छँदैछ। एउटा ट्रान्सप्यारेन्ट हुन्छन् गतिविधिहरू भन्ने हिसाबले समुदाय प्लस दाताहरूको विश्वास हुने कुरा मैले आफूले महसुस गरेको छु। त्यसै गरी अब महिला विद्यार्थी तथा अभिभावकहरूको अलिकति महिला प्रवाह हुँदाखेरि त्यहाँ अलिकति बढी ट्रस्ट हुँदो रहेछ। मलाई अब जस्तो दुई तिनजना दाताहरू आएर चाहिँ अक्षय कोष राख्नलाई महिला प्रवाह भएको ठाउँमा चाहिँ मलाई यो आर्थिक पारदर्शिताको मामलामा अलि राम्रो हुन्छ भन्ने सुनेर यहाँ तपाईँ हुनुहुन्छ भन्दै आएको भनेर 4-5 लाखको अक्षय कोष लिएर आउनुभएको थियो दुईजना बुढी आमाहरू। त्यसले पनि मलाई एकदमै टच गरेको अनुभव मसँग छ। त्यसै गरी अब पेन्डेमिकको जुन अवस्थालाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लिएर हामीले सबै टिचरहरूलाई आइसिटी फ्रेन्डली बनाउँदै हामीले अनलाइन क्लासको कुरा गर्दाखेरि अलिकति सुरु सुरुमा हाँसो उठ्दो कुरा जस्तो फिलिङ हुने, साथीभाइहरू अलिकति खिसीटेउरी गर्ने खालको वातावरण सुरुमा भयो। हामी पनि अनलाइन क्लास गर्न सक्छौँ कि भन्दै गर्दा तैपनि पछि यसलाई चाहिँ सम्भव बनाउन सकियो। अहिले हामीले केजीदेखि 12 कक्षासम्मका सम्भावना भएका जति सबै अभिभावकज्यू तथा विद्यार्थीहरूलाई अनलाइन क्लासमा जोडेका छौँ। अनलाइनबाट नै हामीले प्रथम त्रैमासिक परीक्षा दसैँ अगाडि नै सम्पन्न गऱ्यौँ र अहिले अब फिजिकल्ली एक्जाम लिन पर्ने होला भनेर एक किसिमको तयारी गर्दै गर्नलाई पुस 1, 2 र 3 गते आज पनि 9 र 10 कक्षाको अभिभावक भेला राखेको थिएँ मैले विद्यालयमा। हिजो 6, 7, 8 को थियो र अस्ति 1 देखि 5 सम्मको बेला सम्पन्न गरेर उहाँहरूको राय सुझाव सङ्कलन गरेर चाहिँ अब कसरी विद्यालयलाई चाहिँ सुरक्षित तरिकाले आलो पालो सिस्टममा चलाउनलाई यहाँहरूको अनुमति चाहियो भनेर अभिभावकसँग कुरा गर्दै गर्दा अब काठमाडौँ महानगरपालिकाले चाहिँ तत्कालै अहिले विद्यालय खोल्न नहुने भन्ने कुरा गरेको र अब हाम्रो विचारमा पनि अहिलेसम्म चाहिँ घरमा बसेका बालबालिकालाई यो चिसो पुसको महिनामा चाहिँ विद्यालयमा ल्याउँदाखेरि केही जोखिम भइहाल्यो भने अलिकति गाह्रो हुन्छ कि भनेर त्यो डर पनि लागेको छ। मिन 50 को छुट्टी गर्ने बेला हो खासमा भन्ने हो भने। त्यही भएर अब त्यो अनलाइनमा आउन नसकेका छुटेकाहरूलाई चाहिँ समेट्दै अनलाइन क्लासलाई चाहिँ अहिले हाललाई चाहिँ यथावत राख्दै अघि बढ्ने निष्कर्षमा हामी पुगेका छौँ। र यति भन्दै यहाँभन्दा अघिल्ला प्रस्तोताहरूलाई पनि धेरै कुराहरू सेयर गर्नुभयो, हार्दिक धन्यवाद दिँदै र आयोजकलाई मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा मेरो समग्र नन्दी माध्यमिक विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद म्याम, यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। खास गरी विद्यालयमा एउटा नेतृत्वको हिसाबले के गर्न सकियो भन्ने कुराहरूको एउटा फेरिस्त प्रस्तुत गर्नुभयो यहाँले। अब यसपछि खास गरी हामीले चारजना प्रहरूका कुरा सुन्यौँ। योबाट म अब यो चारजना प्रहरूको कुरा सुन्दा चाहिँ महिला प्रधानाध्यापकहरू हामी भनेर जोडिरहेछौँ। आज त्यो महिला नभन्दा पनि अब प्रधानाध्यापकज्यूहरूको जुन हामीले अनुभव सुन्यौँ, वास्तवमा यो चाहिँ एउटा प्रले गर्न सक्ने एउटा अधिकतम काम हो कि तपाईँको ठिक ठिकै खालको काम हो कि, एउटा त्यो खालको पनि विश्लेषण मलाई लाग्छ डाक्टर साहबले गर्नु नै हुनेछ। र अब हामी एउटा फर्दर वे चाहिँ के हो त, कसरी अगाडि बढ्न पर्ने हो भन्ने हिसाबमा म आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि मैले धेरै भूमिका बाँधिनँ। हामी सबैका अग्रज म प्राध्यापक डाक्टर विद्यानाथ कोइराला डाक्टर साहबलाई welcome गर्छु। डाक्टर साहब
धन्यवाद, नमस्कार। शिक्षा पत्रकार समाजलाई म आभार व्यक्त गर्छु, किनभनेदेखि उहाँहरूले लुकेको प्रतिभालाई ह्वात्त बाहिर ल्याउने किसिमको बल गर्नुभयो। यस निम्ति म यहाँहरूलाई आभार व्यक्त गरेँ। चारैजना प्रधानाध्यापकहरूको कुरा सुन्दाखेरि मलाई के रमाइलो लाग्यो भनेर भनेदेखि पुरुषहरूले गर्ने नेतृत्व र महिलाहरूले गर्ने नेतृत्वमा तात्विक फरक छ। हुन त रिताजीले चाहिँ फेरि के भन्नुभयो, महिला प्रधानाध्यापक नभन्ने कि भन्नुभयो, तर मैले त्यसको निरन्तरता हेर्न खोजेँ क्या। ऋग्वेदमा या वेदहरूमा जम्मा 29 जना महिला ऋषिहरू हुनुहुन्छ, ऋषिहरू नै स्पष्टसँग।
उहाँहरूको 29 जनाको चिन्तनलाई यहाँहरूले हेर्नुभयो भनेर भनेदेखि लोग्ने मान्छेको चिन्तन उड्दो रहेछ, स्वास्नी मान्छेको चिन्तन भुइँमा छुँदो रहेछ, क्या चाहिने भुइँमा छुने हुँदो रहेछ। त्यो कुरोकानी एउटा त्यहाँबाट पनि हेर्न पर्छ होला। त्यसो हुँदाखेरि चाहिँ नि बरु गर्व गरौँ, महिला प्रधानाध्यापकले यसरी गर्दो रहेछ भनेर भनौँ। मलाई लाग्छ एउटा त्यो किसिमको दृष्टिकोणबाट भने। दोस्रो, विश्वको लिटरेचरलाई हेरेँ फेरि के रहेछ त साँच्ची वुमेन लिडरसिप भनेर मेल लिडरसिपमा के फरक हुँदो रहेछ त भनेर चाहिँ तुलना गरेर हेरेँ, त्यो अर्को कुरो देखिँदो रहेछ। जो लोग्ने मान्छे जस्तै भएर नेतृत्व गर्छ त्यो चाहिँ नि इन्दिरा गान्धी जस्तो हुँदो रहेछ। जो चाहिँ नि साँच्चै स्वास्नी मान्छेको आफ्नो पना गरेर चाहिँ गर्छ त्यसको फेरि बेग्लै मजाको हुँदो रहेछ। नेतृत्व भने चाहिँ कस्तो हुँदो रहेछ भने केयरिङ, अनि त्यसपछि कनेक्टिङ हुन्छ नि, जोडिराख्ने, एक अर्कासँग केयर गर्ने, कनेक्ट गर्ने, त्यो खालको नेतृत्व हुँदो रहेछ। यो नेतृत्व यहाँहरूले देखाउनु भएकोमा यहाँहरूलाई धेरै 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 बधाई। म यो एनसीईलाई पेपर लेख्दै पनि थिएँ, अलि अगाडि थाहा भए त्यो थप्नु पनि हुने रहेछ, एक दुईवटा कुराकानी थप्ने पनि भेट्टाएँ, त्यसको निम्ति मलाई पनि थप काम भएको छ। दोस्रो मैले कसरी देखेँ भने पुरुष नेतृत्वमा भएका मान्छेहरूले चाहिँ त्यो पेसाको कुरोकानी कम गर्दो रहेछ, उडुवा कुरा बढ्ता गर्दो रहेछ। पेसाको कुरा नगर्ने मान्छेहरू कमै छन्। मैले उडुवा कुरा किन भने हिजो मात्रै पनि म ललितपुरको महाङ्काल गाउँपालिकामा सशरीर वहीँ पुगेर चाहिँ गएर दिनभरि शिक्षकहरूसँग बसेर आएको। उहाँहरूले गर्ने कुरा सुन्यो भनेर भन्दै यो पनि छैन, ऊ पनि छैन, यो पनि हुँदैन, त्यहाँबाट सुरु गर्नुहुन्छ। मैले चारैजना प्रधानाध्यापकहरूले यो गरेँ, यो गरेँ, यो अनुभूति रह्यो। खालि गीता म्यामले चाहिँ के जोड्नुभयो भने अलिकति अप्ठ्यारो छ है भनेर भन्नुभयो। अम्बिका म्यामले चाहिँ चट्ट लाएर चाहिँ यहाँहरूले बुझिहाल्नु भएको छ भनेर चट्ट छोडिदिनु भयो। रिता म्याम अनुभव के हुन्छ भने पेसाकर्मी बन्ने किसिमको तागत महिलाहरूसँग रहेछ, त्यो अर्को मेरो अनुभूति रह्यो। त्यसपछि व्यवस्थापन चाहिँ नि अत्यन्त सरिँदै व्यवस्थापन रहेछ, किनभने आर्थिक पारदर्शिताको निम्ति पारदर्शी पनि बन्ने, जो गीता म्यामले पनि भन्नुभयो, अम्बिका म्यामले पनि भन्नुभयो, अनि जहाँ पनि जस्तो हाम्रो जानुका म्यामले पनि त्यही किसिमको अनुभूति गर्नुभएको छ, रिता म्यामले पनि त्यही अनुभूति गर्नुहुन्छ। यी सबैमा आर्थिक पारदर्शिताको निम्ति कुरोकानी रहेछ। अब हामी कहाँ यत्रो घोटाला भइरहेको ठाउँमा आर्थिक हिसाबले पारदर्शी हुनु भनेर भनेको र त्यो स्पष्टता कायम गर्नु भनेको साह्रै ठुलो योगदान हो। यहाँहरूलाई बधाई भनेर भन्नुपर्छ होला। अर्को चाहिँ नि मैले देखेको के भने स्रोत पहिचान र परिचालन गर्न सक्ने यहाँहरूको अचम्मको तागत लाग्यो मलाई। अलिअलि अप्ठ्यारो त रहेछ, तर त्यो तपाईँहरूको यस्तो राम्रो रहेछ कि कहीँ न कहीँ चाहे त्यो प्रदेश सरकारको स्रोत लिनुहोस्, चाहे स्थानीय सरकारको स्रोत लिनुहोस्, चाहे विदेशी दाताको स्रोत लिनुहोस्, चाहे चाहिँ नि कहाँको स्रोत लिनुहुन्छ, त्यो यहाँहरूको कुराकानी हो। तर स्रोतको पहिचान र परिचालन, अभिभावक पनि स्रोत हुन सक्ने, विद्यार्थी पनि स्रोत हुन सक्ने, त्यसपछि गएर चाहिँ नि अरू दाताहरू पनि स्रोत हुन सक्ने किसिमको जुन ढङ्गले गर्नुभएको छ त्यो साह्रै राम्रो किसिमको छ। जहाँ पनि जस्तो म हिजै मात्रै चाहिँ मैले उदाहरण दिएँ यहाँहरूलाई, हामीलाई सरकारले केही दिएको छैन भनेर चाहिँ भन्नुहुन्छ, तर यहाँ तपाईँहरूले चाहिँ भन्दाखेरि केही दिएको छैन होइन, यसरी परिचालन गर्न सकिँदो रहेछ भनेर भन्नुभयो। मैले सलाम ठोकेँ। त्यसले गर्दाखेरि त्यो साह्रै राम्रो कुराकानी गर्नुभएको छ। सृजनशील नेतृत्व हुँदो रहेछ, त्यो नेतृत्व चाहिँ असाध्यै सृजनशील ढङ्गबाट चाहिँ जाने किसिमको कुरो हुँदो रहेछ। जस्तो मेसेन्जर ग्रुप बनाउने भन्ने किसिमको कुरोकानी रिताजीकोमा पनि छ, जानुकाजीकोमा पनि छ, अम्बिकाजीकोमा पनि छ, गीताजीकोमा पनि छ। भनेपछि जहाँ विपन्न केटाकेटी पढ्छन् भनेर भनेको छ, मेसेन्जर ग्रुप बनाएर चाहिँ पढाउने भन्ने किसिमको कुरा त अचम्म हो नि त। त्यो सर्जक चिन्तनको निम्ति मलाई लाग्छ प्रविधिसँग पनि जोडिने र सर्जक चिन्तनको कुरो भएको हुनाले मैले चाहिँ सम्मान व्यक्त गरेँ। त्यसपछि अर्को मैले के देखेँ भने यो खुला परीक्षालाई चाहिँ नि हाउगुजी बनाएर सरकार परीक्षा कहिले लिने भनेको छ, कहिले बन्द गर्ने भनेको छ। सरकारको नौटङ्की जुन भइरहेछ त्यो नौटङ्कीमा होइन है यसरी सकिन्छ भन्ने अनुभवै गरेर चाहिँ देखाउनु भएको छ यहाँहरूले। त्यो देखाउनु भएको कुरोकानीको निम्ति पनि साह्रै राम्रो किसिमको हिसाबले मैले चाहिँ देखेँ। अर्को जानकारी आदान प्रदान गर्ने त्यो अर्को रमाइलो पाटो छ, किनभने अहिले चाहिँ नि सङ्गठन मार्फत जानकारीहरू आदान प्रदान गर्ने एउटा तरिका रहेछ।
महिला प्रधानाध्यापक भएको हुनाले चाहिँ जानकारी आदान प्रदान गर्ने अर्को किसिमको दृष्टिकोण रहेछ। त्यो दुईटा दृष्टिकोण सँगै सँगै यहाँहरूले बोक्नु भएको छ। महिला शिक्षक समाज भनेर पनि बोक्नु भएको छ। त्यसपछि गएर चाहिँ यो के भन्छ यो प्रधानाध्यापकको आपसी संवाद पनि छ। त्यहाँ राजनीतिक गन्धले चाहिँ बाँडिने किसिमको चिन्तनभन्दा माथि उठ्नु भएको छ। त्यो अर्को राम्रो पक्ष हो, मैले चाहिँ त्यसरी देखेको छु। जहाँ हामी दल दल बाहेक दलभन्दा माथि उठेर चिन्तन गर्दैनौँ, त्यहाँ चाहिँ यहाँहरूको योगदानलाई मैले ठुलो कुरोकानी मानेको छु। अर्को चाहिँ नि यो सङ्गठन विस्तारलाई नै विश्लेषण गरेर हेऱ्यो भने हाम्रोमा चाहिँ के रहेछ भने पार्टी पछि शिक्षक सङ्घ, सङ्गठन, मञ्च, परिषद के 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 भनेर भनेर 16-17 बनेर चाहिँ बन्नुपर्ने रहेछ। यहाँहरूको चाहिँ त्यो पार्टीभन्दा माथि उठेर पेसाकर्मी, पेसाधर्मी किसिमको हिसाबको चिन्तन चाहिँ अगाडि बढाएको छ। त्यस निम्ति मैले चाहिँ यहाँहरूलाई बडो राम्रो मानेको छु। अब होला के गर्ने के होला, अब केही जटिलता जसलाई पनि हुन्छ। अब त्यो प्रधानाध्यापक, म पनि कुनै बेला प्रधानाध्यापक भएको थिएँ, 22-23 वर्षको लक्का जवान हुँदाखेरि त्यतिखेर प्रधानाध्यापक भएको, आफूलाई पढाउने शिक्षक चाहिँ शिक्षक हुन्छ, आफू चाहिँ प्रधानाध्यापक हुँदाखेरि नटेरेर हैरान गएर के गर्यो भने गाह्रो हो। त्यो स्थिति भनेको स्वाभाविक हो। त्यो स्थितिलाई यहाँहरूले चुनौतीको रूपमा लिनुभएको छ, त्यो मैले सम्मान गरेँ, किनभने प्रविधिमा चुनौती, अरू कुरामा चुनौती यहाँहरूले लिनुभएको छ, राम्रो कुरो हो। मैले चारवटा कामहरूमा हामी बल गरौँ भनेर भन्ने दृष्टिकोण बारम्बार भनिरहेको छु। म अब डाक्टर जानुका नेपालसँग पनि अस्ति नै कुरा पनि गरिरहेको थिएँ। एउटा चाहिँ के हो भनेर भनेदेखि अब केटाकेटीहरूले कहीँ न कहीँ आकस्मिक सिकिरहेको, आकस्मिक ढङ्गबाट सिक्ने भनेर भनेको बाटोमा हिँड्दै हिँड्दै, साथीसँग खेल्दै खेल्दै, उतातिर बोल्दै बोल्दै उनले चाहिँ त्यो सिकिरहेछन्। त्यो सिकेको कुरा पाठसँग लगेर जोड्ने किसिमको कला हजुरहरूले चाहिँ गरिदिनु भयो भने त्यो एउटा अर्को युनिक ढङ्गको हुन्छ। किनभने अहिले त सरकारको बुद्धि, हाम्रा अहिलेका नेतृत्वको बुद्धि के भइरहेछ भनेदेखि किताब पढाएर सक्ने भनेर भन्नु मात्र भइरहेछ। त्यसलाई ठिक्क सिक्ने भन्ने किसिमको चिन्तन भएको हुनाले आकस्मिक पढाइलाई सिकाइसँग जोड्ने किसिमको कला जरुरी।
जानुका म्याम, यो भिभोलाई उ गरिदिनु न, आवाज आयो।
दोस्रो चाहिँ मैले के आशा गरेँ भने विद्यार्थीहरूको गजबको अनुभव छ, त्यो अनुभवलाई लिएर त्यो अनुभवलाई पाठसँग जोड्ने किसिमको कला यहाँहरूले चाहिँ गरिदिनु भयो भने मजा आउँछ। किनभनेदेखि यहाँहरूकोमा आएको विद्यार्थी अघि नै भनिसक्नु भएको छ, यहाँहरूले विपन्न समुदायको केटाकेटीहरू छ। विपन्न समुदाय भनेको अनुभवले भरपुर समुदाय हो। त्यो अनुभवले भरपुर भएको समुदायको जुन अनुभवजन्य शिक्षा हो, त्यो शिक्षालाई चाहिँ जोड्ने किसिमको कुराकानी गरौँ, त्यो खेलेर होस् कि पढेर होस् कि के गरेर, त्यो दोस्रो किसिमको कुराकानी मैले आशा गरेँ। तेस्रो चाहिँ नि के भने भनेर भनेदेखि यो अहिले प्रविधिमा भएको जस्तो रेडियोमा, टेलिफोन, यहाँले बडो राम्रो तरिका गर्नुभएको छ। 7 दिनमा एक दिन के अरे टेलिफोनमा कुराकानी गरेर हो कि अथवा चाहिँ रेडियोमा पढाएर हो कि अथवा चाहिँ के गरेर हो, त्यो मजाको काम गर्नुभएको छ। त्यसो भएपछि यो तरिकालाई चाहिँ नि पाठसँग जोड्ने, त्यहाँ त पाठै पढाउने बुद्धि आयो। अब त्यसो होइन है, पाठ रेडियोबाट पढ्नु भनेको एउटा तरिका हो, रेडियो पढेर पाठमा जोड्नु भनेको अर्को तरिका हो। अब म के आशा गर्छु भनेदेखि हाम्रो केटाकेटीले पाठ कुन बेला आउँछ भनेर चाहिँ भनेर त्यो कतिखेर पानी पर्छ भनेर चाहिँ काकाकुलले माथि हेरे जस्तो किसिमको ढङ्गको भन्दा रेडियोमा जे आउँछ मेरो पाठमा कहाँ जोड्छु भन्ने किसिमको कुरोकानी गरिदिन सक्नुभयो भने त्यो बडो सुन्दर काम हुन्छ। यहाँहरूबाट त्यो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चौथो काम चाहिँ नि के हो भनेदेखि औपचारिक पढाइलाई यो व्यवहारसँग जोड्ने किसिमको कला चाहिँ यहाँहरूले ल्याइदिनु भयो भने बडो काम लाग्थ्यो भनेर भन्ने मैले देख्छु। हिजो मात्रै पनि मैले त्यहाँ पालिकाका साथीहरू, महाङ्काल गाउँपालिका ललितपुरको उहाँका साथीहरूलाई भने, तपाईँहरूले शिक्षा व्यवहारिक भएन, जनमुखी भएन, वैज्ञानिक भएन, उत्पादनसँग जोडिएन भने होइन भनेर चाहिँ न्यु पनि खोज्नु। यतिसम्म हुँदो रहेनछ। हामी हाम्रा केटाकेटीहरूलाई हात धुनुपर्छ साबुनले भन्दा रहेछौँ। साबुनले हात धुँदाखेरि कोरोनासँगको सम्बन्ध के हो भनेर भनेर चाहिँ केटाकेटीले सोध्यो भने भन्न सक्दा रहेछौँ। अचम्म रहेछ क्या, किनभने साबुनमा हुने जुन सल्टी त्यो प्रोटिनको थाक हो भन्नुहोस् न, त्यसले चाहिँ नि के गर्यो भनेर भनेदेखि त्यो कोरोना त प्रोटिनकै माथिको लेयर त प्रोटिनकै हो, प्रोटिन बढ्न पायो भनेर भन्दै कोरोना बढ्यो, प्रोटिन बढ्न पाएन भन्दै कोरोना हरायो। अब यो किसिमको कुरोलाई केटाकेटीहरूले बुझ्दो रहेनछ। त्यसो हुँदाखेरि त्यो हर पाठमा विज्ञान, हर पाठमा व्यवहार, हर पाठमा जनता जनार्दनको व्यवहार, हर पाठमा ल मैले अब त्यसो भए के गर्न सक्छु भन्ने किसिमको कुरोहरू चाहिँ गरिदिन सक्नुभयो भने अनि के हुन्थ्यो भने अहिलेको जति पनि पाठहरू छ त्यो पाठलाई हजुरहरूले के गर्न सक्नुहुन्छ भनेदेखि व्यवहारसँग जोडेर लिखत बनाउन सक्ने सम्भावना छ। यति गरिदिनु भयो भनेर भन्दा त्यसले के गर्छ भने हाम्रो शिक्षाको हाम्रो अहिले तरिकालाई कायापलट गर्न सक्छ। त्यो कामको नेतृत्व हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास गर्छु, किनभने मैले देखेको छु पुरुष नेतृत्वकोमा पनि राम्रो काम गरेका मान्छेहरूको जमात छ। उहाँहरूको प्रयास र यहाँहरूको प्रयासलाई दुईटालाई चाहिँ जोडेर एउटा मूलधार बनाउन सक्ने हो भने हामीले चाहिँ नि सरकारले खोजेको त्यो समृद्ध र सुखी जुन शब्द छ नि, समृद्ध भनेर भनेको चाहिँ नि पैसो कमाउन जान्ने भने हो, सुखी भनेर भनेको चाहिँ नि अघि रिताजीले भन्नुभयो जस्तो योग गरेर ध्यान गरेर त्यहाँबाट चाहिँ आफूलाई आनन्दित अनुभव गर्न सक्ने बनाउने भन्ने हो। पैसो नि कमाओस्, आनन्दित पनि बनोस्, यो दुईटा कुराकानी यहाँहरूले गरिदिन सक्नुहुन्छ भनेर भन्ने मैले देख्छु। यो नेतृत्वमा क्षमता छ, गरौँ। र बरु देशैभरिका महिला शिक्षकहरूलाई अझ 11 जिल्लामा भन्नुभयो, अब बिस्तारै बिस्तारै यसलाई व्यापक पनि बनाउँदै जाउँ, प्रधानाध्यापकको नेतृत्वमा पनि हेरौँ, त्यो नेतृत्वले एकदमै समेटेर चाहिँ एउटा नयाँ काम गर्न सक्छौँ। शुभकामना, अवसर दिनुभएकोमा धन्यवाद। शशिकान्त बाबु, मैले के भन्नुपर्ने छ भने भन्नुहोला।
यहाँलाई विशेष धन्यवाद डाक्टर साहब। यो वे आउट चाहिँ के हो भन्ने हिसाबमा डाक्टर साहबले थोरै केही राखिदिनु भयो भने चाहिँ हामी आभारी नै हुन्छौँ। नभए हामी प्रतिनिधिमूलक रूपमा हामी एक दुईजनासँग केही छोटो प्रतिक्रिया लिन्छौँ, त्यसपछि डाक्टर साहबले केही राख्ने कि?
हस्, मैले वे आउट चाहिँ के हो भनेर भनेदेखि नि अब विद्यालय खोल्ने, विद्यालय बन्द गर्ने, अहिले सरकारको बुद्धि दुर्बुद्धि जे भने नि यतिभित्र पस्यो। यहाँहरूले याद गर्नु, काठमाडौँमा बन्द गर्ने भनेर भन्यो, अब झापामा खोल्ने भनेर भन्यो। अब यो भयो भनेदेखि त फेरि यसले अर्को अप्ठ्यारो ल्याउँछ। त्यसो हुँदाखेरि केटाकेटीहरूलाई कसरी पुग्ने, उनले जे गरेछ त्यहाँसँग कसरी जोड्ने, त्यो किसिमको प्रक्रियामा हामी गयौँ भने यो खोल्ने र बन्द गर्ने कुराहरू चाहिँ हराउँछ। मैले त्यसैले साथीहरूसँग बारम्बार भनिरहेको छु, बुद्धको देश हो, बुद्धूहरूले राज गरे, त्यति मात्रै समस्या हो। बुद्धको देशको विशेषता के हो भने मध्यमार्ग हो। स्कुल खोल्नुहोस्, स्कुल बन्द गर्नुहोस् भनेर भनेर चाहिँ अतिवाद हो। यो अतिवादबाट बिस्तारै मध्यवादमा जाउँ। मध्यवादको मतलब के हो भने यदि खोल्नुहुन्छ यो तरिकाले खोल्नुहोस्, जो अम्बिका म्यामले खोलेरै देखाउनु भएको छ यो किसिमको तरिका छ भनेर, वा जानुका म्यामले भन्नुभयो यसरी चाहिँ गरिरहेछौँ भनेर, गीता म्यामले भन्नुभयो अथवा चाहिँ रिता म्यामले भन्नुभयो, माने एउटा त्यो बाटो हो जहाँ अल्टरनेटिभ डेमा बोलाउनुहुन्छ, अल्टरनेटिभ क्लास बोलाउनुहुन्छ, के गर्नुहुन्छ, एउटा तरिका हो। दोस्रो चाहिँ जो केटाकेटीहरू आउन सक्दैनन्, आउन नसक्ने केटाकेटीलाई जबरजस्ती ल खोल्यो आइज भनेर चाहिँ नभनौँ, त्यसको सट्टा उतै बस्यो भने पनि हामी यसरी पुग्न सक्छौँ है।
विदाई गर्दै गर्दा अब जोडी मैले गीत धेरैचोटि गर्नुभएको
तिमीले यहाँ फेस टु फेस आए पनि
पाएँ, यो वर्ष चाहिँ खुसी छु भने
फेस टु फेस नआए पनि तिम्रो पढाइ उत्तिकै हो र बेला बेलामा यी दुइटालाई जोडिदिने।
तपाईँकै गीत शीर्ष स्थान।
मलाई चाहिँ यो उपाय गऱ्यौँ भने त्यसले चाहिँ नि के गर्छ भने भोलिको निम्ति राम्रो वे आउट दिन्छ, बुद्धको चिन्तन पनि काम हुन्छ, मध्यमार्ग पनि बन्छ। खोल्ने र बन्द गर्ने जुन लडाइँ सरकारको भइरहेछ, ती सरकारहरूको भन्नुहोस् न, कहिले सिडिओ सरकारको, कहिले नगरपालिका सरकारको, गाउँपालिका सरकारको, कहिले चाहिँ नि तपाईँको अहिले चाहिँ नि के भन्छ त्यो स्वास्थ्य मन्त्रालय सरकारको, अब शिक्षा मन्त्रालय सरकार खोल भन्छ, स्वास्थ्य मन्त्रालय सरकार नै भन्छ, अब कसका कुराकानी मानिदिने हो? यो जात्रा जात्रा भयो। यो स्थितिमा मेरो दृष्टिमा वे आउट भनेर भनेको दुइटै चाइनिजहरूले भन्ने शब्द छ क्या एउटा, त्यो दुइटै खुट्टा त्यो डुङ्गा दुइटै डुङ्गामा टेक्ने क्या, टेक्न त पाइन्छ नि हो, पार लाउँदैन होइन, दुइटै डुङ्गालाई सँगै लान पनि सकिन्छ। त्यो भनेको के हो भनेदेखि एउटा डुङ्गामा औपचारिक जान्छ, अर्को डुङ्गामा अनौपचारिक जान्छ, औपचारिक अनौपचारिक जहाँबाट गयो भने केटाकेटीले त्यही पाठ पाउँछ भनेपछि त बाटो निक्लिहाल्छ। मलाई लाग्छ त्यसरी गर्नुपर्छ होला।
हस्, धन्यवाद डाक्टर साहब, यहाँको अमूल्य सुझाव विचारका लागि म आभार व्यक्त गर्छु। र अब यसपछि हामी कार्यक्रमको समापनतिर आइपुगिरहेको छौँ। म एक दुईजना, मैले धेरै हेडमिस्टरहरू पनि देखिरहेको छु, धेरै शिक्षिकाहरू पनि हुनुहुन्छ। एक दुईजना कसैको संक्षिप्त प्रतिक्रिया, सुझाव, टिप्पणी केही छ भने लिउँ, नभए हामी समापनतिरै अगाडि बढ्नुपर्छ कि जस्तो छ। कार्यक्रम लगभग 2 घन्टाकै हाराहारीमा हामी अगाडि आइसकेका छौँ, 7 बन्न बन्न खोजिरहेछ। तपाईँहरूको छोटो केही प्रतिक्रिया छ भने म बढीमा दुईजना लिन चाहन्छु।
शेषखान सर,
हजुर सर।
शेषखान सर, म अलिकता बोलौँ है ल।
हजुर सर।
धन्यवाद, शिक्षा पत्रकार समाजलाई धन्यवाद। तर मलाई आज म्यामहरूको कुरा सुन्दा के खुसी लाग्यो भने म पनि नेपालका निकै नाम चलेका स्कुलहरूमा 15-20 वर्ष अनुभव गरेर यहाँसम्म आइपुग्दाखेरि हाम्रा पुरुष हेड सरहरू चाहिँ मैले गरेँ, मैले यो गरेँ, यो गरेँ भनेर भन्ने कि केही पनि छैन भन्ने अवस्थामा मात्रै देखिएको कहानी सुन्दै आएको अवस्थामा आज म्यामहरूले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ पहिलो। र दोस्रो चाहिँ यो कार्यक्रमलाई अझ एकपटक नेपालभरि सकेसम्म सबै प्रदेशको प्रतिनिधित्व हुने हेड टिचरहरूलाई जम्मा पारेर यसरी नै गर्न सकियो भने प्रभावकारी हुने देखिन्छ। म एउटा सानो थोरै धेरै समय लिन, अघिल्लो हप्ता हामीलाई माध्यमिक तहको मावि तहको हेड टिचर, महिला हेड टिचर चाहिएको थियो। मैले चाहिँ धनकुटा जिल्लामा कोही छन् कि भनेर त्यहाँ फोन गरेँ, साथीहरूले माविमा त कोही पनि छैनन्, प्राइभेट मात्रै भन्नुभयो होइन। भनेपछि किन यस्तो हुन्छ? अघि विद्यानाथ सरले पनि भन्नुभएको छ। तसर्थ शिक्षा पत्रकार समाजले अझै एकपटक नेपालभरिका महिलाहरूलाई जोडेर यस्तो कार्यक्रम गरिदियोस् भन्ने चाहना, विश्वास, आशा, चाहना व्यक्त गरेँ सर मैले।
हस्, धन्यवाद यहाँहरू सबैलाई। हामीले आज सबै सहभागीहरूलाई अवसर दिन सकेनौँ। हामी यहाँहरूलाई हाम्रा पछिल्ला आगामी फोरमहरूमा हामी विशेष समय उपलब्ध गराउनेछौँ। यहाँहरूको यो अमूल्य सहभागिताका लागि हामी आभार पनि व्यक्त गर्दछौँ। र अब म कार्यक्रमको समापन सहित आफ्नो विचार राखिदिनु हुनका लागि म हाम्रो आयोजक संस्था संयुक्त रूपमा हामी शिक्षा पत्रकार समाज र ज्ञान सिकाइ केन्द्रको संयुक्त आयोजनामा यी कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। म शिक्षा अभियन्ता विके सरलाई welcome गर्दै यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्छु। विके सर।
हस् शेषखानजी, वास्तवमा आज चारजना म्याडमहरूको कुरा सुनिसकेपछि यो पुरुष र महिलाहरूको कुरो रहेन भन्ने मलाई चाहिँ एकदमै एउटा कुरा आयो, मतलब चाहिँ मैले त्यसलाई त्यसरी लिएँ। वास्तवमा हामीले अहिलेसम्म यो कुराहरू जुन चाहिँ चारवटा स्कुल भनेको त कस्तो देखेँ भन्नुहुन्छ भने जुन स्कुलहरूलाई हामीले मोडल स्कुलहरू भनिराखेको जुन स्कुलहरू बाहिर आएका छन् ती स्कुलहरूसँग एकदम कम्पिटिटिभ र कतिपय कुरामा चाहिँ त्योभन्दा पनि माथि मैले चाहिँ पाएँ। मैले यो कुरा भन्दै गर्दाखेरि यहाँहरूले जुन गर्नु भएको छ त्यसमा रिसोर्सफुल, तपाईँको चाहिँ डेडिकेसन, कमिटमेन्ट र तपाईँको चाहिँ विद्यार्थीहरूलाई इन्गेज गर्ने, विद्यार्थीहरूलाई प्रोजेक्ट एक्टिभिटिजहरू दिने, तपाईँको चाहिँ कति राम्रो नमुनाको चाहिँ उस भएको भन्ने मलाई चाहिँ साह्रै छुयो त्यसले कि तपाईँको चाहिँ हाम्रा यो चाहिँ सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूले कोटेश्वरको जामलाई कसरी हटाउने भन्नेसम्म चाहिँ सोच्न सक्ने एउटा चाहिँ बालबालिकाहरूको चाहिँ इन्गेजमेन्ट जुन छ, it's very appreciated. अब यो यस्तो किसिमको वास्तवमा एजुकेसन भनेको चाहिँ त्योसँग लिङ्क हुनु र जुन प्रोजेक्ट वर्कहरू छ यहाँहरूले दिनुभएको त्यो प्रोजेक्ट वर्कहरू नै वास्तवमा यो चाहिँ शिक्षा भनेको चाहिँ त्यहाँनिर त्योसँग जोडिएको छ। शिक्षा कक्षा कोठामा तपाईँको चाहिँ लिएर अनि त्यसपछि जाँचमा चाहिँ तपाईँको फर्स्ट डिभिजन सेकेन्ड डिभिजन ल्याउनेसँग चाहिँ शिक्षा केही मात्रामा होला, तर उसको जीवन उपयोगी सिपहरू भनेको चाहिँ तपाईँको विशेष गरेर उनीहरूको यहाँहरू चारैजनाको उसमा देखेँ मैले कि।
कि तपाईँको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीमा त्यत्तिकै एक्टिभ छन्, विद्यार्थीहरू इन्गेजमेन्ट त्यत्तिकै छन्। ती कुरा नै वास्तवमा हाम्रा अन्य तपाईँको 28,000 स्कुलले पनि यो कुरा सिक्नुपर्छ कि तपाईँको चाहिँ अहिले जुन चाहिँ यो ब्रेक गर्यो, यो जुन चाहिँ अहिले एउटा के भन्दाखेरि महिला र पुरुषको कुरा, महिला प्रधानाध्यापकहरू भएको स्कुलमा गर्न सक्दैन भन्ने एउटा जड सूत्रवादी यो जुन चाहिँ किसिमको एउटा सोचाइ छ, त्यो तपाईँको चाहिँ धेरै ठाउँमा सुन्छु त्यो, किनभने उहाँहरूले टाइम दिन सक्नुहुन्न भनेर भन्नुहुन्छ। तर यहाँहरूको कुरा सुन्दाखेरि मैले यहाँ 12 देखि 14 घन्टासम्म काम गरिराख्नु भएको कुरा सुनिराखेको छु। यसलाई ब्रेक गर्नुभएको छ। त्यसैले गर्दाखेरि आजको कुरो जुन छ यो सान्दर्भिक र तपाईँको चाहिँ यो कुनै यो चाहिँ तपाईँको लिङ्गले कुनै चाहिँ असर पर्ने कुरो होइन। एउटा इनोभेटिभ आइडियाजहरू, सृजनशील प्रतिभाहरू, सृजनशील कुराहरूलाई तपाईँले स्कुलहरूमा गरिराख्नु भएको छ। त्यो कुराहरूलाई साँच्चै नै भन्यो भने धेरै स्कुलमा सेयर गर्नुपर्ने मलाई लाग्यो। मलाई त्यति पनि लाग्यो कि तपाईँहरूको चाहिँ जुन चाहिँ एउटा लिडरसिप छ, त्यो लिडरसिपहरू मलाई लाग्छ त्यहाँनिर कुनै लिडरसिप यस्तो छैन होला जस्तो लाग्छ जहाँ चाहिँ तपाईँको डिक्टेटर किसिमको एउटा चाहिँ तपाईँको सजेस्टिभ किसिमको चाहिँ लिडरसिप छ जस्तो मलाई लागेन। तपाईँहरू चारैजनाको कुरा सुन्दाखेरि डेफिनेटली एउटा पार्टिसिपेटरी म्यानेजमेन्टको उस देख्छु, एउटा चाहिँ तपाईँको सिचुएसनल लिडरसिपको देख्छु। जस्तो हिजो चाहिँ तपाईँको कोभिडभन्दा अगाडिको जुन चाहिँ ऊ छ, जुन अवस्था थियो, त्यो बेलामा तपाईँहरूले त्यही किसिमको चाहिँ लिडरसिप आफूले अप्नाउनु भयो। अहिले कोभिड आइसकेपछि त्यही किसिमको लिडरसिप यहाँले अप्नाइराख्नु भएको छ। विद्यार्थीहरू, बालबालिकाहरू कहाँ छन् त्यो ट्र्याकिङ गर्नुभएको छ, टिचरहरू कहाँ छन् त्यो ट्र्याकिङ गर्नुभएको छ, उहाँहरूसँग त्यो प्रविधि छ कि छैन इत्यादि कुराहरू जुन चाहिँ गर्नु भनेको एउटा लिडरसिपले एउटा साँच्चै नै लिडरमा हुनुपर्ने जुन एउटा विशेषता छ, त्यो चाहिँ तपाईँहरूले यहाँहरूले डेमोन्स्ट्रेट गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। वास्तवमा भन्यो भने यहाँहरूको डेडिकेसन, यहाँहरूको कमिटमेन्ट, त्यसैले नै विद्यालय त्यति राम्रो हुन पुग्यो। तर खै तपाईँहरूको चाहिँ यी कुराहरूमा चाहिँ वास्तवमा यो कुराहरूलाई कम ल्याएको या तपाईँको चाहिँ अघि हाम्रो चाहिँ झापाको म्याम अम्बिका म्यामले चाहिँ एकदम उसमा भन्नुभयो, गीता काफ्ले, गीता म्यामले पनि त्यही किसिमको कुरा चाहिँ हाम्रो जुन चाहिँ हामीलाई हेर्ने दृष्टिहरू छन्, जानुका म्यामले पनि भन्नुभयो कि तपाईँको चाहिँ हामीलाई हेर्ने दृष्टिहरू, हामीप्रति देखाउने तपाईँको चाहिँ जुन एटिच्युड छ त्यो चाहिँ रङ छ भन्ने कुरो त तपाईँको चाहिँ हाम्रो रिता म्यामले जुन गर्नु भएको छ त्यही कुरालाई त स्पष्ट देखिएको छ। त्यसैले गर्दाखेरि हामीले यी कुराहरूलाई अझ बाहिर ल्याउनु पर्ने मैले चाहिँ महसुस गरेँ। र चाहिँ वास्तवमा योभन्दा अगाडि मलाई अलिकति चाहिँ जब हाम्रो शेषकान्तजीले मलाई सोध्नु भएको थियो यो चाहिँ महिला प्रधानाध्यापकज्यूहरूको चाहिँ बारेमा छलफल गर्ने भन्ने किसिमको कुरो गर्दाखेरि अब यो महिला र पुरुषको कुरो होइन, विद्यालयको कुरा, विद्यालयलाई कसरी चाहिँ हामीले कस्तो देखिन्छ, सायद त्यताबाट जानुपर्छ कि भन्ने मैले अलिकति उ पनि गरेको थिएँ। तर चाहिँ भेरी ट्रु कि तपाईँको चाहिँ महिला र पुरुषले चलाउने भन्दा पनि त्यो लिडरसिप नै सबभन्दा ठुलो कुरो रहेछ भन्ने कुरा चाहिँ मलाई पनि लाग्यो। त्यसैले गर्दाखेरि वास्तवमा स्टुडेन्ट इन्गेजमेन्ट र तपाईँहरूले एउटा अर्को पनि मलाई चाहिँ अहिले सबभन्दा ठुलो कुरा धेरै स्कुलले त्यो ल्याउन नसकेको कुरा यहाँहरूले गरिराख्नु भएको छ कि प्यारेन्ट्सहरूलाई ल्याउने। Parents they are the key factor है। अब तपाईँको चाहिँ उहाँहरू हाम्रो चाहिँ यो स्टेक होल्डर्समा की स्टेक होल्डर्स चाहिँ मलाई चाहिँ त्यो लाग्छ कि प्यारेन्ट्सहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले एजुकेसन गऱ्यौँ, उहाँहरूलाई एजुकेट बनायौँ भने तपाईँ हाम्रो काम स्कुलमा धेरै सहज हुन्छ। किनभने हामीले त उहाँहरूले त के भन्नुहुन्छ भन्दाखेरि स्कुलमा पठाइसकेपछि तपाईँको काम सकियो प्यारेन्ट्सहरूको। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हामीले आधा एजुकेसन चाहिँ आधाभन्दा बढी एजुकेसन चाहिँ तपाईँको घरमा उहाँहरूले राम्ररी दिनुभयो भने स्कुलको धेरै कामहरू सहज हुने भएको हुँदाखेरि प्यारेन्टिङ एजुकेसन is must जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि त्यसमा पनि अझ चाहिँ तपाईँको आमाहरू बढी बालबालिकाहरूसँग चाहिँ बढी हुनुहुन्छ, त्यसैले आमाहरूसँग बढी चाहिँ इन्टरेक्सन गर्नुपर्ने र अलिकति आमाहरूलाई तपाईँको चाहिँ यो एजुकेसन सम्बन्धी र बालबालिकाहरूलाई कसरी चाहिँ तपाईँको ह्यान्डल गर्ने। हामीले चाहिँ तपाईँको कक्षा कोठामा कक्षामा हामीले चाहिँ चाइल्ड फ्रेन्डलीका कुरा गर्छौँ, हामीले तपाईँको चाहिँ चाइल्ड सेन्टरका कुरा गर्छौँ, तर बिचरा बालबालिकाहरू स्कुलमा चाहिँ चाइल्ड फ्रेन्डली भनेर तपाईँसम्म भन्छौँ हामी, जब घरमा पुग्छ उसलाई व्यवहार अर्कै किसिमबाट हुन्छ। त्यसले गर्दाखेरि उनीहरू पनि कन्फ्युज छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ कमन अन्डरस्ट्यान्डिङ हाम्रो स्टेक होल्डरको बिचमा हामीले बनाउन सक्यौँ भने I think that will हामीलाई चाहिँ तपाईँको चाहिँ एउटा राम्रो हाम्रो जुन गन्तव्य छ त्यहाँ पुग्न चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ शेषकान्तजी, thank you.
हस्, धन्यवाद सर। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै प्रकाशजी, फाइनल्ली केही सर एक दुई मिनटमा केही राख्न चाहनुहुन्छ कि हाम्रो समाजको अध्यक्षज्यूले? नभए हामी सबैलाई धन्यवाद ज्ञापन गरेर कार्यक्रम सकौँ सर।
ए हस्, धन्यवाद। लगभग हामी 2 घन्टा जति सँगै रह्यौँ यो विषयमा र महिला नै किन भन्यो भन्ने बारेमा धेरै बहस नगरौँ। भने पनि नभने पनि मूलत हाम्रो शैक्षिक क्रियाकलापलाई विद्यालयको गुणस्तरलाई बढाउने भन्ने चाहिँ साझा लक्ष्य हो। तर त्यो महिला हुनुको अवस्थाले थप प्रगति भएको, अरूभन्दा विशेष भएको अथवा उहाँहरूलाई पनि चुनौती रहेको छ वा छैन भन्ने बारेमा पनि थप जान्ने र राम्रो अनुभवलाई चाहिँ बाहिर लाने उद्देश्यले हामी यो विषयलाई केन्द्रीकृत गरेका हौँ। विके सरले पनि भन्नुभयो, उहाँले निष्कर्षका कुराहरू पनि राखिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउन्न। हामी संयुक्त आयोजनामा छौँ र सबै म्याडमहरू र सरहरूलाई हार्दिक धन्यवाद। कहिलेकाहीँ कार्यक्रम आयोजना गर्दा कस्तो पनि अनुभव भयो भने वक्ताहरू फिक्स गर्दै गयो, फलानु शिक्षक महासङ्घबाट, फलानु अभिभावक महासङ्घबाट, फलानु प्याप्सनबाट, एवं प्याप्सनबाट, लास्टमा गर्दाखेरि महिला एकजना पनि नहुने, अनि एकजना त महिला राखौँ नि त कतै कतै भनेर यसो अब त्यो विषयवस्तु त्यो संस्थाको हैसियत सबै मिलाएर राख्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि त्यो समावेशी सहभागिता हिसाबले पनि पूर्ण नहुने र विषयवस्तुलाई अलिकति अन्तर्क्रियात्मक गराउन पनि कहिलेकाहीँ असुविधा हुने र हामीले कतिपय अरूको कार्यक्रममा कमेन्ट गर्दाखेरि त्यस्तो समावेशी वक्ताहरू भएन भने के कार्यक्रम गर्नुहुन्छ भनेर पनि पत्रकारले पनि हामीले प्रश्न गर्ने गरेका छौँ। कतिपय महिला अधिकार कर्मीहरूले त महिला मञ्चमा नभएको कार्यक्रम बहिष्कारै गरौँ भन्ने अभियान पनि चलाउनु भएको छ। यो एउटा सामाजिक रूपान्तरणकै अङ्ग हो। अहिले हामीले हाम्रो संविधानले किन नत्र यत्रो अधिकारका कुराहरू समावेशिताको लागि जोड किन दिन्थ्यो त भन्दाखेरि त्यो पछाडि परेको वर्ग समुदायलाई अगाडि ल्याउनु पर्ने चरण भएको हुनाले नै हो। त्यस कारणले अहिले हामीले अगाडि ल्याउनु पर्ने वर्गलाई अग्राधिकारमा राख्नको लागि हामीले यहाँहरूलाई विशेष आग्रह गऱ्यौँ, यहाँहरूले स्वीकार्नुभयो, धन्यवाद। प्रधानाध्यापक प्रधानाध्यापक नै हो, महिला भनेर चाहिँ त्यो आज विशेष थप्नु परेको हो। जस्तो पत्रकार महिला भन्दाखेरि पनि महिला पत्रकार भन्ने कि पत्रकार महिला भन्ने पनि बहस सुनिन्छ, कुरो त एउटै हो, तर पत्रकार महिला पनि भनिन्छ। त्यस कारणले शिक्षक महिला भन्दा पनि हुन्छ। तर फेरि महिला शिक्षक समाज भनेर खोल्नु भएको छ, जानकी म्याडम अध्यक्ष हुनुहुन्छ, उहाँहरूले नै त्यही भन्नुभएको छ भने हामीले भन्दाखेरि त के आपत्ति भयो र भन्ने पनि हो। यो चाहिँ फेरि शाब्दिक बहसको कुराहरू हो, तर हामीले खोजेको परिणाममा र हाम्रो शैक्षिक गुणस्तरको रूपान्तरणको बहसमा हामी अगाडि छौँ। त्यसमा म्याडमहरूको पहललाई हामी विशेष सलाम गर्छौँ र आजको कार्यक्रम यहीँ सम्पन्न हुनको लागि आग्रह गर्छु। धन्यवाद।